His first wife was always music. I was his second wife. I never became his first wife.
गोपाल योञ्जनलाई त भाउजूले त एकदम स्वतन्त्र छोडिदियो नि त त्यो क्रिएसन गर्नलाई त। परिवारमा किचलो भयो, कसकस गर्न थाल्यो, यो गर त्यो गर भन्न थाल्यो, सुवासिनीले नियन्त्रणमा राख्न थाल्यो भने सिर्जना भन्ने चिज त हुँदैन नि त। भाउजूले त्यो वातावरण त्यति बेला बनाइदिनु भयो है।
जब कलाकारले साँच्चै नै इकोनोमिकली कति सपोर्ट गर्नु सक्दो रहेछ, रियालिटीमा कति बाँच्दो रहेछ भने त 2-3 वर्षपछि नै मैले बुझ्दै गएँ।
गोपाल योञ्जनको बसाइ नै दार्जिलिङ र काठमाडौँ भएको हुनाले चाहिँ यो किताबमा लेख्ने पनि त्यसरी नै छुट्टिन्छ ठ्याक्कै।
जस्तै गोपाल योञ्जनको कमजोर पाटोको बारेमा होइन, भाउजूले किन लेखिदिनु भएन? हजुरले
उसले मेरो निम्ति लेखेको गीत हो यति चोखो यति मिठो है, दिउलाई तिमीलाई माया। अनि बिर्सने छन् साराले पुराना प्रेमका कथा।
गोपाल योञ्जनको लागि चाहिँ त्यो एउटा ब्याकग्राउन्ड चाहिँ बलियो गरी तयार भएको थियो, त्यही भएर नै उहाँले त्यो जस्तो काम गर्नुभएको छ त्यसको एउटा ब्याकग्राउन्ड चाहिँ त्यो हो।
त्यो अरूले एजम्सन जुन गरिरहेको छ तपाईँलाई त थाहा छ नि त होइन, नारायण गोपाल र गोपाल योञ्जनको साँच्चीकै झगडा हो भने के विषय?
न नारायण गोपालले उसको श्रीमतीको कुरा मान्ने हो, न सङ्गीतको बारेमा गोपाल योञ्जनले मेरो कुरा मान्ने हो।
ज्ञान मात्रै होइन, दैवीय एउटा शक्ति पनि कोही व्यक्तिले लिएर आएको हुनुपर्छ। ती कमै व्यक्तिमा मात्रै त्यो प्रतिभा, त्यो क्षमता, त्यो सृजनशीलता हुन्छ, त्यो गोपाल योञ्जन जस्तो लाग्छ।
मेरो बर्थडे सम्झिन्छ मलाई, मेरो हरेकपल्ट मलाई चक्लेट ल्याइदिन्छ, red roses, which is nonsense होइन, but it was an 18 year oldको सपना।
नेपाली सङ्गीत क्षेत्रको अलिअलि फलो गर्ने हिसाबले मैले चाहिँ नेपाली सङ्गीत क्षेत्रमा किन किताबहरू कम हुन्, प्रकाशित हुन्छ भनेर मलाई जहिले पनि एउटा जिज्ञासा हुन्थ्यो सुरु सुरुको पालो बेलामा। अनि बजारमा अब भनौँ न फुटबलको मेसीको किताब बिक्छ, मोदीको किताब बिक्छ होइन, ट्रम्पको किताब बिक्छ, एलन मस्कको किताब बिक्छ, नारायण गोपाल बिक्नुपर्ने हो त होइन, गोपाल योञ्जन त बिक्नुपर्ने हो त, गीत चलेकै छ होइन, अमर गुरुङ बिक्नुपर्ने हो, अरू थुप्रै कलाकारहरू हुनुहुन्छ जसको किताब त बिक्नुपर्ने हो, बजारमा त्यसको माग त छ, तर किन आउँदैन भनेर मलाई चाहिँ अलिकति जिज्ञासा हुन्थ्यो र मैले त्यही अनुसार नै अलिकति फलो गरेर हो। अनि के रहेछ भन्दाखेरि सङ्गीत क्षेत्र चाहिँ सुनेर आनन्द लिने होइन, जब पढ्नु पर्यो, लेख्नु पर्यो, बोल्नु पर्यो, अलिकति चुनौती बढ्दै जाने, सायद त्यो पनि होला। अहिले पनि अब सजलजीले गाउनुभयो, बानिकाजीले गाउनुभयो, कस्तो आनन्द आयो नि त। अब यही बोल्न थालेपछि च्यालेन्ज बढ्दै जान्छ। त्यो हाम्रोमा चाहिँ कला क्षेत्रमा पनि सङ्गीत विधामा र सिनेमामा किताबहरू एकदमै कम छ। त्यसको एउटा कारण चाहिँ धेरै हदसम्म बजारको आँखा नपरेको जस्तो लाग्छ मलाई। अहिले रिसेन्टली एक दुईवटा किताबहरू आउँदैछ, अनि त्यो चाहिँ एउटा राम्रो कुरा हो। भर्खरै पनि एउटा प्रकाश सायमीको नारायण गोपालको जीवनी भन्ने आएको थियो होइन, अब कस्तो आयो त्यो एउटा पार्ट हो, तर नारायण गोपाल यति चर्चित हुँदा पनि भर्खर एउटा जीवनी आएको छ कि होइन, अनि अर्को आउँदैछ, यहाँ बुकिलको प्रकाशक पनि हुनुहुन्छ होइन। त्यसपछि म एक दुईवटा नाम जोड्न चाहेँ, जस्तो नेपाली सङ्गीतमा कसले काम गर्नु भएको छ त भनेर मैले खोज्दा चाहिँ मलाई चाहिँ मन परेको रामशरण दर्नाल हो, जसले चाहिँ नेपाली सङ्गीतको विभिन्न कालखण्डको प्रतिभादेखि नेपाली बाजागाजाको, नेपाली संस्कृतिको बारेमा चाहिँ एकदमै अथक रूपमा निरन्तर किताब निकाल्नु भएको छ, दर्जनौँ किताब निकाल्नु भएको छ होइन। सो रामशरण दर्नालले हजुर जुन स्तरमा काम गर्नुभएको छ त्यो चाहिँ एउटा हाम्रो लागि किताब निस्किने एउटा परम्परामा उहाँको ठुलो योगदान छ। प्रकाश सायमीको पनि किताब छ, तर व्यक्तिगत रूपमा मलाई चाहिँ त्यति चित्तबुझ्दो किताब चाहिँ छैन उहाँको किताबहरू। उहाँले चाहिँ नेपाली सङ्गीतको एक शतक भनेर एउटा 100 वर्षको इतिहास पनि लेख्नु भएको छ, तर पनि किताबै ननिस्किने ठाउँमा त्यो लेखन परम्परा, त्यो एउटा रेफरेन्स बुकको रूपमा चाहिँ उहाँको पनि योगदान हुन्छ। नारायण गोपालकै जीवनी पनि अहिले निस्केको छ होइन। त्यसपछि मैले पढेकोमा चाहिँ यो लेकालीका सदस्यहरू जो छ उहाँहरूको संस्मरणहरू छ, जुन चाहिँ अलिक इन्ट्रेस्टिङै छ लेकाली ब्यान्ड बुझ्नको लागि। अनि राल्फाको रामेशको किताब छ, आफ्नै बाल्यकालको संस्मरणहरू भएको, त्यो पनि मलाई इन्ट्रेस्टिङ लागेको थियो, पुरानो कुराहरू। त्यसपछि तपाईँको रत्नदास प्रकाशबारे एउटा किताब छ, छोटो छ तर मैले पढेकोमा त्यो सबभन्दा मन परेको किताब एउटा हो, तपाईँहरूलाई रुचि छ भने यसो काम पनि लाग्ला भनेर। अर्को पिटर जे कार्थकको हो, जो आफै म्युजिसियन पनि हुनुहुन्थ्यो, उहाँको किताब पनि छ। त्यसपछि हालै रञ्जित गजमेरको किताब केही समय अगाडि निस्केको थियो, यो चाहिँ शेखर खरेलको प्रस्तुतिमा।
अनि नेपथ्य ब्यान्डको किताब हालै निस्क्यो होइन, भर्खरै हो त्यो गिरीश गिरीको। अनि अहिले आएर अब यो किताब पनि छ। योभन्दा अगाडि गोपालय भन्ने एउटा के अरे गोपाल योञ्जनको गीतहरूको मात्रै, लिरिक्सको मात्रै पनि एउटा किताब छ, 250 आसपास होइन गीतहरू सङ्कलन, त्यसमा चाहिँ पुरै गीतहरू गीतको शब्दसहितको त्यो किताब पनि छ र यो पनि आएको छ। यसबाहेक कस्तो किताब छ भन्दाखेरि विदेशीहरूले चाहिँ काठमाडौँको संस्कृति र सङ्गीत परम्परा बुझ्न अब नेवार जाति होइन अथवा दलित जाति योसँग जोडेर एन्थ्रोपोलोजिकल होइन अलिकति सोसियोलोजिकल पर्सपेक्टिभबाट गरेका रिसर्चहरू छन्। त्यो चाहिँ अब हाम्रो लागि एकाडेमिक काम गर्नको लागि चाहिँ ती किताबहरू पनि राम्रै छन्। तर अब हाम्रो आम पपुलर लिट्रेचरमा चाहिँ म्युजिकको किताबहरू अहिलेसम्म आइसकेका छैन। सो यही सन्दर्भमा हामीले यो किताब पढ्नु पाउनु पनि एउटा ठुलो कुरा हो भन्छु म। त्यसमा चाहिँ अब गोपाल योञ्जनको बारेमा किताब आउनु अझ राम्रो कुरा भइहाल्यो। अब यो किताबमा, किताब मोटो छ, ए सरी मैले एउटा नाम छुट्याएको छु, मैले भनेकोमा पनि थुप्रै किताबहरू छुटेको हुनसक्छ। डाक्टर ध्रुवेश चन्द्रको गौतम होइन रेग्मी सरी नेपाली सङ्गीत दरबार किताब पनि छ, उहाँ भूपेन्द्रजी आफैले निकाल्नु भएको छ र उहाँ आफै अब गीत सङ्गीतमा लाग्यो भएर अरू पनि किताबहरू एकदमै धन्यवाद। धर्मराज थापाको किताब पनि छ है। हजुर,
अमर गुरुङको कहाँ गए ती दिनहरू पनि छ अरे।
मैले यहाँ टिपेको थिएँ, भन्न अलिकति छुट्यो लामो होला भनेर स्किप गरेको। अमर गुरुङको दुईवटा छ, अर्को उहाँ बितेपछि पनि यस्तै निस्केको छ होइन। जस अब यो एउटा रेफरेन्स मात्रै हो, अब आजको मूल यता भएको भएर मैले केही जानकारी दिएँ। यसबाहेक चाहिँ अब यो किताब मोटामोटी कति छ, झन्डै 700 पेज नै पुग्छ होला, 600 यो त 65 भने झन्डै झन्डै हजुर त्यही त झन्डै झन्डै 700 पेजको किताब छ। यसमा जम्मा जम्मी 111 जनाको लेख आलेख होइन संस्मरण अब जे भनौँ समेटिएको छ। त्यही भएर अब यो किताबको अब यो साङ्गो पाङ्गो डिटेलमा जानलाई 20 मिनट होइन, त्यसमा 2-3 मिनट भइसक्यो। एकदमै डिटेलमा जाने धेरै ठाउँ होला। गोपाल योञ्जन आफैमा एकदम होइन ठुलो भएकोले गीत सङ्गीत अब धेरैवटा विधामा उहाँको दक्षता भएकोले त्यो डिटेलतिर नजाऊँ र हामी धेरै कुरा थाहा पनि भएको हुनाले म चाहिँ आफ्नो इम्प्रेसनको कुराहरू गर्छु। अब यो किताबमा सबैभन्दा रमाइलो चाहिँ मन परेको चाहिँ यो जुन 15वटा च्याप्टर छुट्याइएको छ त्यो चाहिँ पुरै सङ्गीतसँग जोडिएको छ। आलाप, सुर, शब्द होइन, गमक, अब यस्तो यस्तो खालको शीर्षकहरू दिएको छ। जहिले पनि त्यो सङ्गीतको सेन्स अथवा फिल आइरहेको छ, शीर्षकबाटै आउँछ होइन, त्यो एउटा राम्रो लाग्यो। अनि अर्को चाहिँ अब के छ त किताबमा भन्दाखेरि चाहिँ अब गोपाल योञ्जनको बसाइ नै दार्जिलिङ र काठमाडौँ भएको हुनाले चाहिँ यो किताबमा लेख्ने पनि त्यसरी नै छुट्टिन्छ ठ्याक्कै। उहाँको अगाडिको चरण दार्जिलिङको, अब उहाँसँग जसले सङ्गत गर्नुभयो, उहाँसँग जसले काम गर्नुभयो होइन, त्यो मान्छेहरू, त्यहाँ सक्रिय भएका मान्छेहरू, गोपाल योञ्जनलाई नजिकबाट चिनेका, गोपाल योञ्जनसँगै काम गरेका जो कलाकारहरू हुनुहुन्थ्यो, सर्जकहरू हुनुहुन्थ्यो, उहाँहरूको लेख रचना यसमा छ। प्लस अब उहाँको आफ्नै दाई होइन, मतलब दाई अनि बहिनी अब धेरैजना सङ्गीतमै लाग्नु भएको हुनाले उहाँहरूको पनि त्यसमा आएको छ लेख रचना अथवा उहाँसँग जोडिएको संस्मरणहरू। एउटा त्यो भयो। अर्को चाहिँ अब काठमाडौँ आइसकेपछि अब उहाँले धेरैजनासँग काम गर्नुभयो होइन। अब सुरुमा नारायण गोपालसँग अलि धेरै गीतहरू गरे पनि पछिल्लो चरणमा धेरै नयाँ पुस्ताको कलाकारहरूसँग काम गर्नुहुन्छ। दिपेश किशोर भट्टराईको गीत त अस्ति भर्खर जस्तो लाग्छ पपुलर भएको होइन। अनि त्यही भएर गोपाल योञ्जनको जिन्दगीमा जोडिएका र या कामको सिलसिलामा जोडिएका नजिकका अथवा अलिकति टाढा भए पनि उहाँको कामलाई, उहाँको कामबारे बोल्न सक्ने धेरै मान्छे हुनुहुन्छ। र यसो पढ्दै जाँदा चाहिँ ओहो कति धेरै मान्छेले काम गर्नु भएको रहेछ भन्ने जस्तो, चाहे त्यो दिप श्रेष्ठ होस् होइन, चाहे तपाईँको अब दिपेश किशोर भट्टराई भयो, योगेश्वर अमात्यहरूको धेरैजनासम्म छोएको छ पुरानो जेनेरेसनदेखि। अनि अब यो किताबमा धेरैजनाको योगदान छ। अलिकति यसको परिचय पढ्यो भने पनि अब 27 वर्ष है, 27 वर्ष लगाएर यो किताब तयार भएकोले यसको अब प्राविधिक हिसाबले पनि यो किताब एकदमै मेहनत गरेर लामो समय लगाएर, अनि सबभन्दा ठुलो कुरा चाहिँ अब सकेसम्म धेरैभन्दा धेरै उहाँको जीवनको विभिन्न आयामलाई छुने प्रयास गरिएको छ। अब गोपाल योञ्जन अघि हामीले देख्यौँ होइन, यहीँ सुन्यौँ पनि, गोपाल योञ्जनको गीतकारको रूपमा, सङ्गीतकारको रूपमा, गायकको रूपमा, त्यसपछि अब अध्यापक प्राध्यापकको रूपमा, मेन्टरको रूपमा, वाद्यवादकको रूपमा होइन, अब के भन्ने अब एउटा सङ्गीतलाई अभियानको रूपमा, जस्तो अब बागिना पत्रिका होइन, अब पठन पाठन सङ्गीतलाई बौद्धिक कामसँग जोड्ने हिसाबले पनि उहाँ एकदमै धेरै सक्रिय भएकोले उहाँको जिन्दगीको आयाम धेरै फराकिलो छ र यो आयामलाई चाहिँ अलिकति बाल्यकाल, अलिकति किशोरकाल हुँदै एउटा सिलसिलाबद्ध रूपमा काठमाडौँसम्मको र उहाँको अन्तिम दिनसम्मको र इभन उहाँ बितेपछिको कालखण्डलाई पनि समेट्ने गरी यहाँ चाहिँ एउटा सिलसिलाबद्ध रूपमा धेरैजनाको लेख रचनाहरू समेटिएको छ। यो चाहिँ किताबको बेसिक जानकारी भयो। जस्तो अब अलिकति हामी धेरैलाई अब दार्जिलिङको गोपाल योञ्जन लगायत अरू थुप्रै कलाकारहरू काठमाडौँ आएको अनि उहाँहरूको गीत सङ्गीत अबलाई हामीले नेपाली सङ्गीतको एउटा कालजयी गीतको रूपमा मानेको हुनाले हाम्रो थुप्रै फेभरेट सिङ्गरहरू अहिलेदेखि पहिलासम्मको हेऱ्यो भने धेरैजना उतातिरको नाम आइहाल्छ कि होइन। अनि त्यसपछि विभिन्न यहाँको सङ्घ संस्थाहरूमा पनि नेतृत्व गर्ने ठाउँमा पुग्नुभएका थुप्रै सर्जकहरू दार्जिलिङको नाम आइहाल्छ होइन। तिनैमध्ये गोपाल योञ्जन एक हुनुहुन्थ्यो। अब यो 1932 आसपास चाहिँ गोर्खा दुःख निवारण होइन, यो सम्मेलनै भन्छ है, त्यो सम्मेलन चाहिँ अब यो शान्ति ठटालले यहाँ लेख्नु भएको छ। अनि त्यो अनुसार चाहिँ होइन शान्ति ठटालले लेख्नु भएको छ। त्यो 32मा सन् 1932मा जुन त्यो निवारण सम्मेलन खुल्यो, त्यो पछि चाहिँ दार्जिलिङमा वास्तविक रूपमा साङ्गीतिक गतिविधिहरू हुन सुरु भएको भन्नुभएको छ होइन। ठ्याक्क त्यो पछि चाहिँ अनि हिमालयन कला मन्दिर, त्यसपछि आर्ट एकाडेमी होइन, अब यस्तो सङ्घ संस्थाहरू चाहिँ अर्को दशकतिर भनेको अलि पछि 50को दशकमा चाहिँ हिमालयन आर्ट एकाडेमी खोल्यो। अनि त्यसपछि आर्ट एकाडेमी चाहिँ अलिक पछि हो, त्यसको चाहिँ गोपाल सरी अमर गुरुङले नेतृत्व गर्नुभएको थियो। अनि यो दुईवटा संस्था चाहिँ अलिक बढी महत्त्वपूर्ण छ। त्यसपछि लोक मनोरञ्जन शाखा भन्ने पनि छ होइन। भनेपछि गोपाल योञ्जन चाहिँ यो सबै खालको सङ्घ संस्थाहरू थिए नि जति पनि, त्यहाँको सबैसँग काम गर्ने थोरै मध्येको एकदमै भर्सटाइल सर्जक हुनुहुन्छ। त्यसको कारण चाहिँ के हो भन्दाखेरि सुरुमा चाहिँ बाँसुरी हो होइन। अघि त्यहाँ दाजुले भन्दै हुनुहुन्थ्यो 4 क्लास होइन तिर नै, अनि त्यसपछि शान्ति ठटालले पनि भन्दै हुनुहुन्थ्यो। भनेको बाँसुरी बजाएर एक खालको सानो उमेरमै पहिचान चाहिँ गोपाल योञ्जनको त्यो आइडेन्टिटी नै बाँसुरी भएको थियो। र अब उहाँ घरबाट सामान किन्न जाँदाखेरि त्यो आमाले दिएको पैसा होइन, जे सामान किन्नु पनि त्यो नकिनेर सानो ठुलो आकारको थरी थरीको बाँसुरी लिएर आएर पिटाइ पनि खाएको मान्छे हो। सो त्यो बाँसुरीले उहाँलाई पनि धेरै सम्मान गर्थ्यो, अनि त्यो बाँसुरी नै उहाँको आइडेन्टिटी बन्यो। र अलिक पछि आएर त उहाँले जस्तो तबला, मादल होइन, हार्मोनियम, मेन्डोलिन यस्तो बाजाहरू पनि बजाउनु थाल्नुभयो। त्यो बजाएपछि के भयो भने गोपाल योञ्जनको विकल्पै भएन कि, जुनसुकै समूहलाई वाद्यवादक चाहियो गोपाल योञ्जन चाहिहाल्यो कि होइन। त्यस्तो भएपछि चाहिँ अनि त्यो ग्रुपहरूमा पनि कम्पिटिसनहरू हुन्थ्यो, अनि त्यो कम्पिटिसनमा भाग लिन जाँदा पनि केही न केही जितेर आउने। अनि त्यही क्रममा चाहिँ उहाँले चाहिँ अब गीत लेख्ने, गीत गाउने कामहरूमा पनि बिस्तारै प्रगति गर्दै जानुभयो। अनि त्यही पृष्ठभूमिबाट चाहिँ अब गोपाल योञ्जन आएको हुनाले आज हामीले यो चर्चा गर्ने होइन एउटा पृष्ठभूमि त्यो भयो। अब अलिकति ठुलो हुँदै जाँदा चाहिँ अब एकदमै महत्त्वपूर्ण र हामीले धेरै सुनेको, हामीलाई थाहा भएको चर्चा पनि भइरहने चाहिँ अब यो नगेन्द्र थापा होइन, अनि त्यसपछि अब नारायण गोपालहरूसँगको भेट होइन, अनि त्यसपछि मितेरी होइन, अब साइनो, अनि त्योसँग जोडिएका त्यसपछि आएका गीतहरू फेरि अलिकति परिपक्व हुँदै गएपछिको चरणको गीतहरू भयो। अनि अब यो सबै कुराहरूलाई चाहिँ अब त्यहाँ धेरै चरणमा धेरैजनासँग काम गरेको हुनाले अब यहाँ चाहिँ विभिन्न व्यक्तित्वहरूले चाहिँ त्यही कालखण्डको त्यही कसैले चाहिँ आर्ट एकाडेमीको कुरा गर्नुभएको छ, कसैले होइन कला मन्दिरको कुरा गर्नुभएको छ, कसैले फ्यामिलीको कुरा गर्नुभएको छ। त्यसरी यो किताबमा टुक्रा टुक्रामा आएको छ, कसैको अलि छोटो छ, कसैको अलि लामो छ। मैले यो ब्रिफली भने। अब काठमाडौँ आएपछि उहाँको गीत सङ्गीत त छँदै थियो, तर जुन पढ्ने लेख्ने कुरामा अनि पत्र पत्रिकाहरू निकाल्ने कुरामा, त्यसपछि अब अरू खालको जस्तो नयाँ पुस्तालाई अथवा सङ्गीत क्षेत्रलाई नै के दिउँ भन्ने खालको जुन एउटा सचेत होइन, त्यो एउटा सचेत रूपमै उहाँले कामहरू गर्ने कुरालाई चाहिँ निरन्तरता दिइरहनु भयो। त्यो कुराहरू पनि अब यहाँ पछिल्लो जस्तो काठमाडौँमा भएका सर्जकहरू चाहिँ त्यो कुराहरू यहाँ यतातिरको कुराहरू धेरै गर्नुभएको छ। अब गीतकारहरूले चाहिँ अब गीतको कुरा गर्नुहुन्छ नि, वाद्यवादकहरूले यसमा अब गमक भन्ने एउटा शीर्षकमा चाहिँ वाद्यवादकहरूले मात्रै आफ्नो होइन आफ्नो भनाइहरू आफ्नो सम्झनाहरू साट्नु भएको छ। अब यो सबै भयो एउटा खालको सिलसिला। अब गोपाल योञ्जनको बारेमा यहाँ आएका किताबहरू भन्दै गर्दा मैले अघिको किताबहरूको नाम जुन लिएको थिएँ नि, त्यो यस्तो यस्तो खालको किताबहरू हामीका म्युजिकमा प्रकाशित छ भन्दै गर्दा चाहिँ यो पनि त्यस्तै एउटा स्मृति ग्रन्थ या संस्मरणहरू निकाल्ने सङ्गालो जस्तै नै हो होइन। यो कुनै एकदमै एउटै मान्छेको हामीले जुन एउटा भनौँ न अलि लङ फर्म आर्टिकल एउटा जस्तो अब भनौँ न हिमालयन कला मन्दिर अथवा आर्ट एकाडेमीहरूको बारेमा मात्रै अब 5-7 हजार 10,000 लेखिएको खालको त्यस्तो आर्टिकलहरू चाहिँ होइन होइन। तर पनि अलिकति फुल लेन्थ आर्टिकलहरू पनि छ, यहाँ रिन्सेन म्यामकै पनि छ। अनि त्यो नहुँदा चाहिँ कस्तो हुन्छ भन्दाखेरि कहिलेकाहीँ चाहिँ कुराहरू अलिक छिटो सकियो कि होइन, अलिक डिटेलमा आइदियो हुन्थ्यो कि जस्तो चाहिँ लाग्छ है। अनि यस्तो खालको किताबको एउटा लिमिटेसन होला, यसमा चाहिँ अब धेरैजनाले आफ्नो आफ्नो मन्तव्य आफूसँग जोडिएका सन्दर्भ भन्ने भएकोले त्यो टुक्रा टुक्रामा आएका कुरालाई चाहिँ हामीले मिलाएर बुझ्नुपर्ने हुन्छ र हामीले चाहिँ त्यसलाई एकै ठाउँमा जोडेर एउटा इमेज अथवा इम्प्रेसन तयार पार्नुपर्ने हुन्छ। तर यो सबै पढ्दाखेरि एज अ म्युजिसियन अथवा एज एन आर्टिस्ट चाहिँ उहाँको जुन एउटा छवि त छँदैछ होइन, तर धेरैजना उहाँले जोडिएको मान्छेहरूको आधारमा चाहिँ गोपाल योञ्जनलाई मैले अलिकति चिन्दा चाहिँ त्यो रिस रागहरू कम भएको होइन, एकदमै सहयोगी अनि एकदमै त्यो भनौँ न तपाईँको त्यो अलिकति केही गर्नै पर्ने कि आफूलाई लागेको, जस्तै अघि गीतमा पनि भन्छ नि त, म अरूले मन पराओस् नपराओस् तर होइन आफ्नो काम चाहिँ गर्दै जाउँ, एउटा साधक के त्यो साधकवाला चाहिँ हरेक विधामा त्यो साधकवाला त्यो उहाँको भित्रैबाट आउने एउटा त्यो फिलिङ्स अथवा कामको त्यो एउटा डेडिकेसन त्यो चाहिँ एकदम अब एक खालको श्रद्धा गर्ने कुरा जस्तो लाग्छ मलाई। अब यसमा मैले अलिकति मिस गरेको कुरा अथवा एक दुईवटा त्रुटिहरू मलाई लागेको, जस्तो अब यति धेरै लामो समय लगाएर धेरैजनाको मेहनतबाट आएछ, अब किताब हो सानोतिनो त्रुटि भइहाल्छ, त्यो सानो कुरालाई ल्याएर गर्नु त हुँदैन, तर एक दुईवटा चाहिँ सच्याउनु पाए हुन्थ्यो जस्तो लागेको चाहिँ। जस्तो अब नारायण गोपालको नाममा होइन कहिलेकाहीँ आकार बिग्रिँदाखेरि चाहिँ ठ्याक्क बिजाउँदैन थियो, अरू शब्दमा बिग्रिँदा मजा होइन त्यो मतलब हुँदैन। अनि योगेश्वर अमात्यको पनि बिग्रिएको छ एक ठाउँ होइन, त्यसपछि तपाईँको रत्नदासको पनि बिग्रिएको छ होइन। अब यस्तो खालको त्रुटि। अनि गोपाल योञ्जनकै यहाँ किताबभित्र चाहिँ हरेक खण्डमा चाहिँ कतिवटा खण्डमा चाहिँ गोपाल योञ्जनको आफ्नै लेख पनि छ, त्यसमै मे हुनुपर्ने ठाउँमा म छ कि मेरो होइन। अनि त्यस्तो चिजहरू चाहिँ अलिकति देखिने गरी आउँदा चाहिँ भित्रभित्र भएको त केही मतलब भएन होइन, अर्को संस्करणमा सच्याउनु देखिने गरी आउँदा चाहिँ अलिकति बिजाउँछ होइन। अनि तर पनि अब त्यो जुन मेहनत गर्नुभएको छ त्यो सेकेन्डरी कुरा भयो। अब मलाई व्यक्तिगत रूपमा चाहिँ यस्तो किताबहरूमा के आउँदैन भनेर चाहिँ भन्नु मन छ होइन। त्यो चाहिँ कस्तो भन्दाखेरि यो दक्षिण एसिया चाहिँ तपाईँको 19औँ शताब्दी छ नि, अब त्यो 19औँ शताब्दी पछि चाहिँ दक्षिण एसियामा आधुनिकता भन्ने कुरा भित्रिएको अलिकति होइन, राजनीतिक हिसाबले पनि हेऱ्यो भने 19औँ शताब्दी पछिको समय चाहिँ आधुनिकता भित्रिएको हो। त्यो आधुनिकता भित्रिँदाखेरि चाहिँ दार्जिलिङ अथवा पश्चिम बङ्गाल र मद्रास जस्तो ठाउँ चाहिँ त्यो आधुनिकता भित्र्याउने अलिकति लिडिङ ठाउँहरू थियो होइन, अग्रणी ठाउँहरू थिए। त्यो अग्रणी ठाउँहरूमा चाहिँ शैक्षिक जागरणका कुराहरू होइन, गतिविधिहरू चाहिँ एकदम भाषा साहित्यदेखि अब कला संस्कृतिसम्म छुने भएकोले त्यो जागरणका कुराहरूले चाहिँ पश्चिम बङ्गालमा अब त्यो कलकत्ता भनेको एकदमै ठुलो सेन्टर भयो होइन, अब त्यो रेनेसाँसँगै दार्जिलिङ पनि हेर्छ र अहिले पनि हेऱ्यो भने अब बलिउडदेखि होइन थुप्रै म्युजिकमा चाहिँ म्युजिक अथवा अरू आर्टको अरू फर्ममा पनि ठुल्ठुलो आर्टिस्टहरू कलकत्ता अथवा वेस्ट बेङ्गालसँग जोडिन्छ र अब दार्जिलिङको मान्छेले यहाँ आएर एक खालको जस्तो प्रभाव पार्नु भएको छ त्यो पनि देखिन्छ नि त होइन। सो दार्जिलिङ पनि 1900 पछिको चरणमा चाहिँ त्यो जागरणबाट फाइदा लिने अथवा प्रभावित हुने ठाउँ बनेको हो होइन। त्यसको कतिपय चाहिँ त्यही अभियानमै लाग्नुभयो, अब कति चाहिँ प्रभावित हुनुभयो होइन। त्यो सन्दर्भमा चाहिँ हामीले अब गोपाल योञ्जन जन्मिएको समयलाई ल्याएर हेऱ्यो भने चाहिँ गोपाल योञ्जन जन्मिने समयमा चाहिँ त्यो प्रभावहरू चाहिँ रिफ्लेक्ट हुन थालिसकेका थियो र शान्ति ठटालले चाहिँ गोपाल योञ्जनलाई त्यहाँको तेस्रो पुस्ताको सर्जक भन्नुभएको छ भनेपछि गोपाल योञ्जनको लागि चाहिँ त्यो एउटा ब्याकग्राउन्ड चाहिँ बलियो गरी तयार भएको थियो। त्यही भएर नै उहाँले त्यो जस्तो काम गर्नुभएको छ त्यसको एउटा ब्याकग्राउन्ड चाहिँ त्यो हो। अर्को चाहिँ तपाईँको दार्जिलिङमा तपाईँको जुन यो जागरणको लहरहरू चल्यो त्यो गोपाल योञ्जन एक्लैलाई प्रभाव पारेको होइन, उहाँभन्दा अगाडिकै पनि कति कलाकारहरू आउनु भएको छ र त्यहाँनिर अगमसिंह गिरी होइन, त्यसपछि अब तपाईँको के अरे यो हाम्रो इन्द्रबहादुर राईहरू होइन, तेस्रो आयाम भनेर हामीले थाहा छँदैछ। यो खालको भाषिक होइन जातीय, उहाँ त अब अगमसिंह गिरीलाई त जातीय कवि नै भन्छ नि त होइन। सो एकातिर यो त्यहाँको जागरणको प्रभाव फाइदा त भयो, तर अर्कोतिर नेपाली कम्युनिटीलाई चाहिँ एउटा क्राइसिस पनि थियो होइन। उहाँहरूले चाहिँ आफ्नो भाषाको लागि चाहिँ लड्नुपर्ने थियो, त्यो आफ्नो जातीय स्वाभिमान अथवा आफ्नो जातीय एउटा एकताको लागि चाहिँ एउटा मिडियम त चाहिन्थ्यो नि त होइन। त्यो मिडियममा चाहिँ भाषा साहित्य चाहिँ ठुलो एउटा मिडियम बन्यो होइन। त्यो मिडियम चाहिँ तपाईँको एउटा सङ्गीतकारले के गर्न सक्छ, गीतकारले के गर्न सक्छ भन्दाखेरि उसले चाहिँ म्युजिकको थ्रुबाट गर्न सक्छ र होइन त्यो इफेक्टिभ पनि हुन्छ। र यसको अलिकति गोपाल योञ्जनभन्दा अलिकति अगाडिको समयमा गयो भने चाहिँ अम्बर गुरुङको नौलाखा तारा उदय अगमसिंह गिरीको शब्दमा जुन गीत आयो, त्यो गीत आउँदा चाहिँ तपाईँको त्यहाँको मान्छेहरूलाई त एउटा रगत उमाल्ने नै गीत त बन्यो नै, तर त्यो इन्डियाको राज्यको हुन्छ नि राज्यले चाहिँ त्यसलाई प्रतिबन्धित पनि लगायो। सो गीतको सोझो सम्बन्ध चाहिँ त्यहाँको पोलिटिकल कन्टेक्स्टसँग होइन ठ्याक्कै जोडिन्छ। अनि त्यसरी सुगौली सन्धि बिर्सेका छैनौँ भन्ने गीत होइन, त्यस्ता त्यस्तै गीतहरूको पृष्ठभूमिमा चाहिँ त्यहाँ आफूले काम गरिरहेको सर्जकहरू चाहिँ नेपाल आउनु भएको छ कि। सो त्यो स्पेस अलिकति साँगुरो अथवा अलिकति अप्ठ्यारो पनि थियो होला केही भन्ने खालको अलिकति एउटा हिन्ट पनि पाइन्छ। अर्को चाहिँ त्यस्तै पृष्ठभूमिमा अब धेरैजना आउनुभयो, अब आसाम होइन भाक्सु थुप्रै ठाउँबाट पनि आउनुभएको छ, तर दार्जिलिङ अलिक बढी सेन्टर भयो। त्यो सँगसँगै अर्को चाहिँ हाम्रो यतातिरको समय चाहिँ हेऱ्यो भने 1940s 50sतिर चाहिँ नेपालमा पनि राजनीतिक चेतना होइन यो जागरणका कुराहरू आइरहेको थियो र 7 साल ढलेको हो नि त। सो 2007 साल र उताको टाइम जोड्यो, यसो हेऱ्यो कम्पेयर गऱ्यो भने यो कुरा रिलेट गर्न सकिन्छ। र 2017 सालको बिचसम्मको समय हेऱ्यो भने चाहिँ रेडियो नेपाल धेरै नै अब त्यो गीतहरू बज्ने ठाउँ भइसकेको थियो। अनि र सीमापारी पनि रेडियो नेपालका गीतहरू गुन्जिन्थ्यो। अब त्यही पृष्ठभूमिमा नारायण गोपालहरू पनि होइन हुनुभएको। तर खास गरी 17 सालपछि चाहिँ अलिकति राजनीतिक वातावरण खुला भएन। 17 सालभन्दा अगाडि चाहिँ यहाँको मान्छेहरू जाने, इभन बिपी गएर दार्जिलिङ होइन भ्रमण गरेको छ, यहाँको कलाकारहरू उता जाने, उता कलाकारहरू यता आउने, त्यो एक खालको खुला वातावरणमा पनि कतिपय एक्सचेन्जहरू भएको थियो। सो त्यो कनेक्सनहरू पनि कसै न कसैको राइटअपमा आएको भए हुन्थ्यो कि भन्ने जस्तो मलाई लाग्यो होइन। त्यो कनेक्सनलाई पनि हामीले आफू यो म्युजिककै एउटा हिस्ट्रीको रूपमा लिन सकिन्छ जस्तो लाग्छ। र 7 साल 17 सालपछि चाहिँ के भयो भन्दाखेरि अब त्यो कुनै भन्छ होइन राजनीतिक भाषामा एक थरीले। अनि तपाईँको त्यो महेन्द्रले चाहिँ जब नयाँ इन्स्टिट्युसनहरू बनाउनु थाल्यो, नयाँ संविधान आएपछि राजा महेन्द्रले 2019 पछि, त्यसपछि चाहिँ अब तपाईँलाई विज्ञ मान्छे चाहियो कि होइन, अब विज्ञ मान्छे चाहियो, तर नेपालमा त्यो खालको विज्ञ मान्छेहरू थिएन होइन। एउटा साइड चाहिँ त्यो पनि हो। र त्यो विज्ञ मान्छेहरू ल्याउने क्रममा चाहिँ तपाईँको त्रिभुवन युनिभर्सिटीदेखि हाम्रो एकाडेमीदेखि होइन रेडियो नेपालभित्रदेखि अब धेरै ठाउँमा यस्तो विज्ञ मान्छेहरू ल्याएको छ। र त्यसमा राजाले आह्वान गरेर आफ्नै तत्परतामा अथवा राज्यले नै इन्भाइट गरेर यहाँ सुविधा नै दिन्छु भनेर पनि आउनु भएको छ कि कतिजना। सो मलाई लाग्छ अब गोपाल योञ्जनको मनस्थिति के थियो भन्ने कुरा चाहिँ ठ्याक्कै थाहा पाइँदैन, केही सेन्टिमेन्ट कुराहरू त छ होइन, तर अब उहाँलाई यो कुराहरू अवेर हुनुहुन्थ्यो कि हुनुहुन्थेन होइन, त्यो कुराहरूमा एउटा त्यो। अर्को चाहिँ अब दार्जिलिङको मान्छेहरूलाई चाहिँ कि कालाले लान्छ कि नेपालले खान्छ होइन भन्ने खालको उखान पनि थियो। सो नेपाल एउटा एट्र्याक्सन अलिकति ठुलो ठाउँ, त्यसले पनि तानेको छ। सो धेरैजना सर्जकहरू चाहिँ हाम्रो यो ठाउँमा आएर काम गर्नुको पछाडि त्यो छ र उहाँहरू आएर हामीलाई केही घाटा भएको छैन होइन। हामीलाई नयाँ नयाँ सङ्गीत सिर्जना अनि अहिले हामीले जुन सेलिब्रेसन गरिरहेछौँ, गुनगुनाइरहेछौँ होइन, त्यो खालको सिर्जनाहरू चाहिँ हामीले सुन्ने अथवा त्योसँग हामी जोडिने एउटा अवसर पनि भयो।
तर मलाई एउटा किताबमा चाहिँ यस्तो खालको अलिकति गीत सङ्गीत मात्र नभएर अलिकति राजनीतिक कारणहरू अथवा सांस्कृतिक कारणहरूको अलिकति विश्लेषण पनि यस्तो किताबहरूमा आइदियो भने चाहिँ यसले हामीलाई अलिकति म्युजिकलाई कसरी बुझ्ने होइन, त्यो एउटा खास कालखण्डलाई कसरी बुझ्ने भन्ने कुरा चाहिँ थाहा हुन्छ। त्यो भने अर्को म्युजिक लेख्ने बेलामा त्यो कुराहरू जोडिँदै जोडिँदै आउँछ होला होइन। र अब धेरै समय म लिँदिनँ। सबैभन्दा एकदमै धेरै धन्यवादको पात्र चाहिँ हाम्रो रिन्छेन योञ्जन म्याम हुनुहुन्छ र उहाँको एउटा च्याप्टरै छ होइन, अब यसको शीर्षकै पनि कति राम्रो छ तपाईँको, मेरा सबै तिमीलाई, यो गीतकै बोलबाट छ होइन।
मेरा सारा जीवन
अनि यसमा चाहिँ यो किताब नपढेर त्यो मात्रै पढ्यो भने पनि पुगे जस्तो हुन्छ होइन, तर त्यति मात्र छैन, उहाँसँगको बुवाको कुरा, जन्मिँदाखेरिका केही अन्धविश्वासका कुराहरू होइन, अनि त्यसलाई ब्रेक गरेका कुराहरू, अब चङ्गा उडाउँदा उडाउँदै गीत लेख्ने होइन, चुरोटको खोलबाट त्यो होइन, चुरोटको बट्टाबाट कागज निकालेर गीत लेख्ने, खोलमा कागज गीत लेख्ने, त्यो एकदम त्यो आधा घन्टाभित्र गीत ढ्याकढुक एरेन्ज गरेर बजाइदिने होइन, अब त्यो खालको क्षमताहरू, यस्ता धेरै नुवान्सेसहरू थाहा पाउनु चाहिँ फेरि किताबमा भएका सबै पढ्नुपर्छ होइन। त्यही भएर म चाहिँ तपाईँहरूले यो किताब पढ्दाखेरि गीत सङ्गीत मन पराउनुहुन्छ, साहित्य मन पराउनुहुन्छ भने चाहिँ यो किताब हामीलाई मनपर्छ नै होला जस्तो लाग्छ। अब म व्यक्तिगत रूपमा म्युजिक मन पराउने भएको मलाई चाहिँ मन पर्यो। र जुन किताबमा अब गोपाल योञ्जन पछिको एउटा फेजमा उहाँको परिवारले के सोचिरहेछ, के गरिरहेछ र के गर्न चाहन्छ भन्ने खालको कुराहरू पनि पढ्न पाउँदा र अब यसरी किताब नै आउँदा, र यो किताब एउटा सानो अंश मात्र हो, यो पनि उहाँहरूको अभियान नै हो र यो गोपाल योञ्जनकै अभियान पनि हो। त्यही भएर अझै अरू काम गर्ने हुटुटी छ र अब त्यो कर्नेल युनिभर्सिटीसम्म होइन उहाँको गीतहरू अर्काइभ भइरहेको छ र यो कामको लागि चाहिँ व्यक्तिगत रूपमा पनि म उहाँको फ्यामिली पुरै धेरैजना जोडिनु भएको छ होइन, सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र मैले छुट्याएको कुराहरू चाहिँ अब हाम्रो अर्को वक्ता भूपेन्द्रजीलाई चाहिँ जिम्मा लाउँछु है त। धन्यवाद।
सबैलाई नमस्कार। म भूपेन्द्र खड्का। माइकले चाहिँ डिस्टर्बै गर्छ जस्तो छ सजनलाई जस्तै हो। सबैभन्दा पहिले मलाई सगुनाजीले अनि त्यसपछि हाम्रो गणेशजीले सायद अघिल्लो यो बुकाहोलिक्सको कार्यक्रम हुँदाखेरि 2 महिना अघि भन्नुभएको थियो, भूपेनजी यो किताबको बारेमा तपाईँ बोल्ने हो भन्नुभयो। मैले यो किताब पाटन बुक्सबाट लिएर एकजना अर्को भाइले मागिसकेपछि उपहार दिइसकेको थिएँ। Why not छैन, गोपाल योञ्जनको बारेमा बोल्न पाउनु त ठुलो कुरा हो, तर गोपाल योञ्जनमाथि, गोपाल योञ्जनको किताबमाथि बोल्नु आफैमा जोखिम हो जस्तो लागेको थियो मलाई। मैले किन बोल्ने भन्ने कुरा त्यसपछि म अलिकति गम्भीर भएँ। किन गम्भीर भएँ भने म पनि कुनै समय गोपाल योञ्जन जस्तै सङ्गीतको र साहित्यको सपना देखेर मेरो बागलुङबाट काठमाडौँ छिरेको थिएँ। 30 वर्ष भयो म काठमाडौँ आएको। मैले 22 वर्ष अविच्छिन्न नेपाली मिडियामा काम गरेँ, विशेष गरी रेडियोमा। रेडियोमा गीत बजाउने, अन्तर्वार्ता गर्ने काम गरेँ। यो किताबको बारेमा भित्री भित्री जो जसले लेख्नु भएको छ उहाँहरूले लेखेका लेखहरूभित्र म सजिलै छिर्न सक्छु भन्ने आधारहरू ती पनि हुन् जस्तो मलाई लाग्यो जब मैले किताब पढेँ। मैले आन्टी नै भने, रिन्जिन आन्टी यही हुनुहुन्छ, उहाँलाई मैले आज तेस्रो पटक भेट्या हो। पहिलो पटक चाहिँ गोपालय गीतहरूको लोकार्पणमा अनि बिचमा अर्को एउटा कार्यक्रममा भेटेका थिएँ। आज भेट भयो आन्टीसँग। सिर्जनाजीसँग मेरो एकदमै राम्रो सम्बन्ध छ। निर्माण चाहिँ मेरो साथी हो। म 20 वर्ष म्युजिकमा, नेपाली सङ्गीतमा, नेपाली सञ्चारमा, नेपाली साहित्यमा पागल जस्तो भएर हिँड्दाखेरि निर्माणले र मैले पुतली सडकमा धेरै समय बिताएका छौँ। अहिले धेरै भयो निर्माणसँग भेट्न पाएको। प्रसङ्ग जोडिहालेँ, यो किताब पढिसक्दाखेरि मलाई चाहिँ नेपाली सङ्गीतमा अहिंसा गोपाल योञ्जनको एउटा पारिवारिक सदस्य भएर एउटा विरासत लिएर नेपाली म्युजिकमा आउनु पर्थ्यो जस्तो लाग्छ। उहाँको कान्छो छोरा अहिंसाले जसले त्यो दिपेश किशोर भट्टराईले गाएको गीत आफैले गाएर आफै सङ्गीत संयोजन गरेर रेकर्ड पनि गर्नुभएको थियो। त्यो गीत पपुलर भएन। सायद गोपाल योञ्जनको परिवारबाट हामीले अहिंसालाई नेपाली सङ्गीतमा देख्न पाएको भए अर्को एउटा साक्षात सङ्गीतको एउटा साधक नेपाली सङ्गीतमा हुन्थ्यो जस्तो मैले फिल गरेँ। मैले 22 वर्ष रेडियोमा काम गर्दाखेरि गोपाल योञ्जनले पनि सङ्गीतको सङ्गत गरेर गुरु नमाने पनि, शिक्षा नलिए पनि गुरु मानेका व्यक्तित्व, सबैले गुरु मान्ने व्यक्तित्व अम्बर गुरुङ। अम्बर गुरुङको मैले 3वटा अन्तर्वार्ता गरेको थिएँ रेडियो कान्तिपुरमा। पछिल्लो समय उहाँ चाहिँ हाम्रो एकाडेमीको उपकुलपति हुनुहुन्थ्यो, नाट्य तथा सङ्गीत प्रज्ञा प्रतिष्ठानको। अशक्त अवस्थामा मैले मेरो काँधमा बोकेर पुल्चोकको रेडियो कान्तिपुरको 4.5 तला माथिको स्टुडियोमा लगेर अम्बर गुरुङसँग राष्ट्रगानको बारेमा मैले कुरा गरेका थिएँ। प्रसङ्ग मैले जोड्दैछु, यो राष्ट्रियताको कुरा, यसको कुरा, सबै कुराहरू रहेछन्। किन मैले राष्ट्रगानको कुरा गरेका थिएँ भने त्यति बेला आइरहेको थियो सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपालीको कम्पोजिसन चाहिँ बालगीतको जस्तो भयो। मैले प्रश्न गरेँ किन भयो, मैले दाइ नै भन्थेँ, दाइ किन भयो बालगीत जस्तो भने, तपाईँ जस्तो दिग्गज सङ्गीतकारको गीत चाहिँ किन बालगीत जस्तो भयो भने उहाँले चाहिँ मैले 3वटा धुन बनाएर नेपाल सरकारलाई बुझाएको होइन, 3वटा धुनमध्येको यसको गायकी पूर्ण हो होइन, जुन छनौट भयो यो चाहिँ मलाई सबैभन्दा कम मन परेको धुन हो, छनौट भयो, मलाई थाहा भएन। सरकारका सचिवहरूले एकैचोटि के गर्यो भने छाने, आफूले बसेर 3वटा धुनमध्येको एउटा धुन छाने, त्यो धुन छानिसकेपछि रेडियो नेपालबाट बजाएर चाहिँ राष्ट्रगानको घोषणा गरे। त्यसपछि मात्रै अम्बर गुरुङलाई थाहा भयो। उहाँको भनाइअनुसार चाहिँ त्यो गीत उहाँको छोराले सङ्गीत संयोजन गर्नुभएको राष्ट्रगान हाम्रो, त्यो राष्ट्रगानमा लाइभ बाजा बजेको थिएन। अनि उहाँले मलाई स्टुडियोको माइकमा यसरी नै भन्नुभएको, ल यहाँ हेर, सयौँ थुङ्गा फुलका हामी कस्तो हुन्छ, त्यसमा रिदमहरू बजाउनु पर्यो होइन, झ्याक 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 आउँदा उठ्थ्यो उठ्थ्यो भाइ उठ्थ्यो। रातो र चन्द्र सूर्य त के हो र, आर्मीले के बजाएको छ र रातो र चन्द्र सूर्य भन्नुभयो कि। सङ्गीतलाई साँच्चीकै साक्षात स्वरूपको रूपमा बाहिर ल्याउनका निम्ति त्यसको शब्द, त्यसको सङ्गीत, त्यसको गायकी, त्यसको सङ्गीत संयोजन मात्रै होइन कि बाजा र त्यसको रेकर्डिङ, त्यसको मिक्सिङ र सुन्ने श्रोतामा पनि भर पर्छ भन्ने कुरा चाहिँ मैले त्यति बेला उहाँबाट सिकेको थिएँ। उहाँले त्यो कुरा भन्नुभयो अम्बर गुरुङले। र अम्बर गुरुङको कन्टेम्पोरेरीहरू जस्तो अलि पछि भक्तराज आचार्य, दीप श्रेष्ठ दाईसँग मैले सबैभन्दा लामो अन्तर्वार्ता गरेँ, भक्तराज दाईसँग गरेँ, प्रेमध्वज प्रधान दाईसँग गरेँ, फतेमान दाईसँग अन्तर्वार्ता गरेँ। इभन मैले शान्ति ठताल, दावा ग्याल्मो, डेजी बराइलीदेखि लिएर कर्मयोञ्जन दाईदेखि लिएर 4-5 वर्ष अघि रञ्जित गजमेर दाई नेपाल आउनुभएको बेलामा हामीले रेडियोबाटै सम्मान कार्यक्रम गरेका थियौँ। मैले त्यो बेला 2 घन्टा जति रञ्जित गजमेरसँग नेपाली म्युजिककै बारेमा, बलिउडमा भएको उहाँको मादल वादन होइन, बर्मन फ्यामिलीमा नेपाली लोकलय घुसेको विषयलाई लिएर रञ्जित गजमेर दाईसँग कुराकानी गरेका थिएँ। यी सबै कुराहरू आउँदाखेरि गोपाल योञ्जन चाहिँ जस सचिन दाई यहीँ हुनुहुन्छ, सचिन दाई प्रत्यक्ष, सचिन सिंह दाई गोपाल योञ्जनको गोपाल स्टुडियोमा गएर गिटार बजाएर पैसा थाप्ने दाई यहाँ हुनुहुन्छ। सचिन दाई एकचोटि उठिदिनुहोस् त। सचिन दाई हाम्रो समयको असाध्यै प्रतिभावान सङ्गीतकार, सङ्गीत संयोजक, उहाँ पनि गायक पनि हो, उहाँले गीत गाएका गीतहरू हिट पनि भएको छन्। दाईसँग मैले काम पनि गरेको छु, दाईको र मेरो सहकार्यमा 5-10 वटा मेरा गीतहरू पनि रेकर्ड भएका छन्। सजल भाइसँग मैले पनि काम गरेको छु। अहिले आध्यात्मिक भएर सङ्गीतको पुरै साधक भएर अहिले लागिरहनु भएको छ। अलिकति यो मूलधारको सङ्गीतभन्दा अलिकति बढी अध्यात्मपट्टि सजलको अलिकति छ। सागर दाई हुनुहुन्छ, सागर सजलको बुवा सागर नेपाली दाई, उहाँ पनि सङ्गीतकार हो। गोपाल योञ्जन दाईको गीत सङ्गीतको बारेमा अथवा क्रिएटिभ नेपाली म्युजिकको बारेमा, हामीले भन्दै आइरहेको सुगम सङ्गीत वा आधुनिक गीत सङ्गीतको बारेमा, हाम्रो जरा सङ्गीत भन्ने लोक सङ्गीतको बारेमा हामीले व्याख्या विश्लेषण कुराकानीहरू गर्छौँ दाईहरूसँग। अहिले माहौल अलिकति फरक भएको भएर भेटघाट पातलिँदै गयो। अब म बल्ल अब किताबभित्र आउँछु। यति भनिसकेपछि मैले डाक्टर राममान त्रिसेनसँग नै अन्तर्वार्ता गरे हो।
रत्नशमशेर थापा दाईसँग पनि गरे हो, किरण दाईसँग त पटक पटक। अब किरण दाई पछिको पुस्ता, पछिल्लो गोपाल योञ्जन दाईको गीत गाउने बानिकाज्यूले पनि पछिल्लो समय गाउनु भएको छ होइन। जुना प्रसाईदेखि महेश सेवासम्म, महेश सेवालाई त भाउजूले गीत दिनलाई महेश सेवाले भनेको कथा नै मैले लेखेको थिएँ एउटा आर्टिकलमा होइन। त्यो कुन गीत रे भाउजू, मैले ठ्याक्कै बिर्सेँ त्यो, अहिले मैले मेरो दिमाग त्यो एकदम शब्द रचनाको हिसाबले एकदम डरलाग्दो गीत छ। महेश सेवाले गाएको होइन, अहिले म सम्झिन्छु, म भन्छु अहिले है।
होइन होइन, मैले पनि बिर्सेँ।
त्यो यो हरको लुगानी फालेर जान्छु भन्ने गीत छ नि होइन, जुनीभरि अर्जेका तेरा कमाईहरूलाई भन्ने एउटा गीत छ, अर्जेका तेरा कमाईहरूलाई भन्ने एउटा गीत छ होइन, गोपाल योञ्जन दाइले लेख्नुभएको।
जुनीभरि अझै।
किताबभित्र पनि म पस्दै पस्दै यो स्टोरी भनिरहेको छु। गोपाल योञ्जन अहिले उहाँले भनिहाल्नुभयो, दार्जिलिङको कथा, नेपालको कथा, नेपाली सङ्गीतको कथा, पृष्ठभूमिको कथा, राजनीतिक सामाजिक जीवनका कथाहरू छन्। त्यति हुँदाहुँदै पनि गोपाल योञ्जन जुन समय नेपाल प्रवेश गर्नुभयो अमर गुरुङपछि, त्यसको मुख्य कडीको रूपमा नगेन्द्र थापा दाईलाई हामीले पाउँछौँ। नगेन्द्र थापा दाईसँग नि मैले लामो सङ्गत गरिरहेको भएर नगेन्द्र थापा दाईले अहिले किताब पनि लेखिरहनु भएको छ आफ्नो यो सङ्गीतको सङ्गतको बारेमा। नगेन्द्र थापा दाई सँगसँगै साथ लागेर बलिउडले पनि लिन आएको होइन। सत्यजित रेले त अब कञ्चनजङ्घा सिनेमामा बाँसुरी बजाएर सिनेमामा पार्श्वमा गोपाल योञ्जनको बाँसुरी नै राखेका व्यक्ति होइन, म मुम्बई जान्न होइन, म नेपाली जातिका निम्ति नै सङ्गीत गर्छु, बरु चाहिँ त्रिभुवन विश्वविद्यालयमा गएर साहित्य पढ्छु भनेर होइन यहाँ आएर नेपाली भाषा साहित्यमा मास्टर डिग्री पनि गर्नुभयो गोपाल योञ्जनले। सँगसँगै विभिन्न सङ्गीत स्कुलहरूमा सङ्गीत सिकाउनु भयो, पद्मकन्या स्कुलमा सङ्गीतको गुरु भएर होइन लामो समयसम्म काम गर्नुभयो, धेरै चेलाचेलीहरू उहाँले जन्माउनु भयो। यो बिचमा गोपाल योञ्जनका मैले कोहीले 3वटा 4वटा भने मैले 7वटै त्यो सप्तक क्या 7 सुरको जस्तै विशेषता देख्छु गोपाल योञ्जनको। गोपाल योञ्जन के होइन भन्ने लाग्छ। यहाँ संस्मरणभित्र छ, मैले पर्टिकुलर व्यक्तिको रूपमा गइनँ। एउटा कुनै कार्यक्रममा गएको बेलामा चाहिँ तैँले के बजाउँछस् भनेर गोपाल योञ्जनले सोधिन्छ क्या होइन, तैँले बाँसुरी बजाउँछस्, तैँले मादल बजाउँछस्, अरू के बजाउँछस्, तपाईँ ल्याइदिनुहोस् एकछिन म छामछुम गर्छु होइन, एकछिनमा म सबै बजाइदिन्छु भन्नुहुन्छ कि उहाँले। त्यो कन्फिडेन्ट पछि चाहिँ उहाँलाई त्यो कार्यक्रममा अर्कै स्वरूपमा हेरेको गरेको एउटा प्रसङ्ग पनि किताबभित्र छ होइन। उहाँ चाहिँ मलाई सबैभन्दा बढी लाग्ने गोपाल योञ्जन सर्जक हो। त्यो सर्जकमा साहित्यको सर्जक हो, गीतकार एकदमै भयङ्कर लाग्छ। मैले गीत लेख्दा मैले पनि गीत लेखेँ, अब लेखेँ भन्दाखेरि अहिले लाज लाग्छ होइन। मैले 450-500 मेरो रेकर्डेड गीत छ। मैले 50-51वटा सिनेमामा गीत पनि लेखेँ होइन। एकै वर्ष 10वटा 12वटा म्युजिक अवार्डहरू पनि पाएको मैले एज अ लिरिसिस्टको रूपमा होइन। 10-12 वर्ष 15 वर्ष अगाडिको कथा हो यो, यङ एजमा। मैले गीत लेख्ने बेलामा मलाई लाग्थ्यो गोपाल योञ्जनको जस्तो गीत लेख्नु पो गीत लेख्नु त होइन लाग्थ्यो। त्यो गीत कसरी जन्मियो होला भन्ने लाग्थ्यो होइन। मैले पनि त्यही साहित्य पढेँ, त्यही मिडियामा काम गरेँ, सङ्गीतका साधकहरू सर्जकहरूसँग सङ्गत गरेँ। अनि त्यसपछि लाग्यो यो भनेको ज्ञान मात्रै होइन होइन, दैवीय एउटा शक्ति पनि कोही व्यक्तिले लिएर आएको हुनुपर्छ। ती कमै व्यक्तिमा मात्रै त्यो प्रतिभा, त्यो क्षमता, त्यो सृजनशीलता हुन्छ। त्यो गोपाल योञ्जन जस्तो लाग्छ। गोपाल योञ्जनका गीत हामीले हेऱ्यौँ भने गिने चुनेका अहिले हाम्रो गोपाल योञ्जनकै कन्टेम्पोरेरी वा हाम्रो समयका मयु भन्ने गीतकारले पनि 7 जुनीमा पनि त्यो गीत लेख्न सक्छन् जस्तो मलाई लाग्दैन कि। कुन भावको गीत छैन गोपाल योञ्जनको गीतमा होइन। यहाँ कुकुरले पनि गर्छ मान्छेको अभिनय भन्ने फ्रेज समेत गीतमा छ गोपाल योञ्जनको गीतमा। राष्ट्रियताको गीतको कुरा गर्ने हो भने त देशभित्रका नेपाल भन्ने भूगोलभित्रका मयु भन्ने राष्ट्रवादी कवि गीतकारहरूले लेख्न नसकेको गीत गोपाल योञ्जनले लेख्नु भएको छ। गोपाल योञ्जनको उचाइको राष्ट्रिय गीत चाहिँ अर्को गीतकारको छ जस्तो मलाई लाग्दैन होइन। कुनै राजा महाराजाको प्रशंसा गरेर वा हिमाल पहाड तराईका गीतहरू लेखेर चाहिँ गोपाल योञ्जनको उचाइको राष्ट्रभावको गीत लेखेको छ जस्तो मलाई लाग्दैन। प्रेम भावको गीतको कुरा गर्ने हो भने गोपाल योञ्जनका गीत सुनिरहँदाखेरि, सिर्जना सुनिरहँदाखेरि यस्तो लाग्छ कि यहाँभन्दा ठुलो उचाइ भएको त प्रेम हुँदैन होला भन्ने लाग्छ होइन। वियोगका गीतहरूको कुरा गर्ने हो भने अब कुरै भएन होइन। नारायण गोपालले गाएका अधिकांश गीतहरू त्यही प्रेम वियोगको प्रसङ्गले गर्दाखेरि हिट भएका गीतहरू छन् होइन। अनि बालबालिकाको गीत होइन, विभिन्न संस्कृति पर्वका गीतहरूदेखि लिएर किताब पढेपछि अर्को रमाइलो के लाग्छ भने भारतको राष्ट्रगान जसरी बालबालिका सबैले गाउँछन् त्योभन्दा खतरा गाउने बालगीत म बनाउँछु भनेर उहाँले बालगीतहरूको सिर्जना गरेको कथाहरू पनि किताबभित्र छन्। सिर्जनाको पाटो यो भयो। सङ्गीत सिर्जना उहाँको अर्को अद्भुत क्षमता, अद्भुत कला। जब कोही एउटा व्यक्ति सर्जक हुन्छ त्यो सबै चिजमा बाँच्ने रहेछ, पर्फर्मर मात्रै भयो भने चाहिँ त्यो नबाँच्ने रहेछ। पर्फर्मर र क्रिएटरमा फरक हो नि त होइन। मैले अहिले आएर महसुस गर्छु कि जो गायक मात्रै हो नि त्यो स्टेजमा पर्फर्म मात्रै गर्ने हो क्या, त्यसको आत्मा होइन शब्दमा, सङ्गीतमा, भावमा कम मात्रामा डुब्छ होला क्या। जो सर्जक हो, जो सङ्गीतकार हो, जसले शब्द समेत लेख्न सक्छ, त्यो लेखेको शब्दलाई आफै पर्फर्म गरेर गाउन सक्छ होइन। बाजागाजाको सुर, ताल, लय, गति, यति मात्रा होइन, मन्द्रदेखि तार सप्तकसम्मको एउटा सङ्गीतको ज्ञान होइन बुझ्न सक्छ, त्यो व्यक्ति साँच्चीकै एउटा क्रिएटर हो भन्ने कुरा गोपाल योञ्जनको सङ्गीतबाट थाहा हुन्छ। मैले पहिला पहिला सोच्थेँ कि सङ्गतले हुनसक्छ, चेतन अङ्कलको कुरा होइन, कल्याण शेरचनको कुरा, चेतन अङ्कलसँग मैले लामो समय चेतन कार्की बिताएको कारणले, अन्तर्वार्ता गरेको कारणले पनि मैले चेतन अङ्कललाई सोधेको थिएँ, अङ्कल तपाईँले हाम्रो पश्चिमाञ्चल क्षेत्रको यस्तो यस्तो मिठो गीत गोपाल योञ्जनको सङ्गीत भनेर उहाँको सङ्गीतमा नाम छ, यो कसरी भयो भनेर सोधेको थिएँ क्या मैले। त्यति मात्रै होइन, भी बलसाराको सङ्गीतमा चाहिँ नेपाली लोकगीत छ क्या, भारतीय सङ्गीतकार भी बलसाराको सङ्गीतमा परिवर्तनको होला। बहिनीको दया छ भने रोधी घरमा दाइ नाच्यो नभने, यो गीत है, यो गीत भारतीय सङ्गीतकार भी बलसाराको नाममा छ। दाइ यो कसरी भयो भनेर मैले चेतन दाइले सोधेको थिएँ। मैले टेप क्यासेटमा रेकर्ड गरेर पठाएँ रेकर्डिङको लागि होइन। यस्तो गर्यो कि भूपेन्द्र भी बलसाराले अघिल्तिर बसेर सुई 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 लेख्यो होइन, अनि लेखेर त बजाए। यो के गरेको भने चाहिँ नोटेसन लेखेको, मैले भन्दा राम्रो त तैँले गाइस् त अघिल्तिरै होइन। उहाँले गाउँदा गाउँदै टेप गरेको चिज चाहिँ भी बलसाराले नोटेसन लेखेर चेतन अङ्कलले भन्दा राम्रो गाइदियो। मैले चेतन अङ्कललाई गोपाल योञ्जनको सङ्गीतमा यो कसरी आएको? गोपाल योञ्जन यस्तो होइन, गोपाल योञ्जन साँच्चीकै अध्येता थियो होइन। त्यो मान्छेले क्षेत्र गुरुङ, कल्याण शेरचन, चेतन कार्की जस्ता व्यक्तिसँग वर्षौँसम्म बहस गरेर नेपाली लोकगीतको त अर्कै छ नि त गेडा होइन, स्थान पछि जाति पछि होइन, त्यो त बुझ्नुपर्ने चिजहरू छ नि त। उसले अध्ययन गरेर निकाले हो, ऊ एकदम गहिरो ठुलो अध्येता हो यो होइन। त्यो समयले गोपाल योञ्जनलाई कति बुझ्यो कति बुझेन भन्नुभएको थियो कि मलाई चेतन अङ्कलले। मलाई त्यस्तै लाग्छ, जस्तो छातीमा मेरो यो छोटो भोटो होइन, च्याङ्बा होइ च्याङ्बा होइन, तामाङ सेलो होइन, त्यहाँ ज्ञानु राणा दिदीले लेख्नु भएको छ क्या, अरूले अरू भर्सनमा पनि गाए नि त, पछि रिमिक्स आयो के के आयो अनेक आयो होइन। च्याङ्बा ओए च्याङ्बा रेडियो नेपालको रेकर्डिङ हुँदाखेरि त्यति बेला अब एनालग रेकर्डिङ लाइभ होइन, सचिन दाई सरी है मैले म्युजिकल टर्मभन्दा बाहिर गएर बोलेको है, माफ पाउँ, टेक्निकल्ली सचिन दाई एकदम हुनुहुन्छ। त्यो रेकर्डिङ गर्ने बेला चाहिँ नातिकाजी, शिवशङ्कर लगायतका दिग्गज सङ्गीतकारहरू स्टुडियोमा थिए अरे होइन। मलाई भक्तराज आचार्यले पनि बताउनुहुन्थ्यो, मेरो रेकर्डिङमा पनि धेरै हेर्न आउँथ्यो बुझिस् भन्नुहुन्थ्यो होइन। अनि त्यो लाइभ रेकर्ड गर्दा गर्दै तिनचोटि रेकर्ड भयो अरे होइन, तेस्रो टेकमा ओके भएको। अनि त्यो लाइभ रेकर्ड गर्ने बेला चाहिँ गोपाल योञ्जनले त्यहाँ बिचबिचमा होइन होइन होला हौ त्यस्तो त के तामाङको टोनमा होइन बोल्नु भएको छ क्या होइन, लाइभ रेकर्डिङमा क्या होइन, ज्ञानु दिदीले लेख्नुभएको छ। त्यो मजा अहिले अब यो रिमिक्स गर्नेले कहाँ पाउने होइन, त्यो खालको थियो भन्ने। अब त्यो कल्चरल म्युजिकलाई पनि होइन गोपाल योञ्जनले त्यति मात्रै होइन, पश्चिम हाम्रो गण्डकी क्षेत्र हाम्रो त्यति बेलाको होइन, त्यहाँको लोक लयलाई पनि उहाँले त्यस्तै गरेर प्रस्तुत गर्नुभएको छ। अब धेरैले सुन्नु भएको छैन होला, भाउजूलाई थाहा छ होला, अरू धेरैलाई थाहा हुनु पनि सक्छ। मरिगए रेलीमै भन्ने लोकगीत सुन्नुभएको छ गोपाल दाइ, सागर दाइले सुन्नुभयो होला, दाइले सुन्नुभयो। मरिगए रेलीमै दैवकै नानो बाँचुन्जेल रेलीमै प्यारीको आँखैमा, यो गीत चाहिँ मैले रेडियोमा यो गीत यति बजाएँ, मेरो रेडियोका सहकर्मीहरूलाई थाहा नै थिएन यस्तो गीत के हो भनेर, राति राति रेडियोमा बजाउँदाखेरि त्यतिसम्मको सबै प्रकारको सङ्गीत गर्न सक्ने। अब सिनेमाको सङ्गीतको उहाँको आफ्नै पाटो छ, सिनेमाको सङ्गीतमा सृजनात्मकता भित्राउने सङ्गीतकारको रूपमा चाहिँ मैले गोपाल योञ्जनलाई लिन्छु, चिन्छु होइन, त्यो कुरा छ। अनि आज चाहिँ भाउजू अघिल्तिर हुँदाखेरि यो पढिरहँदाखेरि 1969 होइन भाउजू बिहा भएको, 69 68 डिसेम्बर है।
8को डिसेम्बर हो।
त्योभन्दा अगाडिको गोपाल योञ्जन दाई र भाउजूको प्रेम यहाँ छ क्या, भाउजूले अलिकति लेख्नु भएको छ होइन। त्योभन्दा बढी अलिकति थपथाप के छ भने मैले अहिले नारायण गोपालको लभ लेटर, पेमला र नारायण गोपालको चिठी, नारायण गोपाल दाईका 17वटा डायरी, अनि त्यसपछि चाहिँ केही संस्मरणहरूको किताबको सम्पादनको काम गरिरहेको भएको भएर यो जर्नी चाहिँ अहिले मलाई करिब करिब कण्ठ नै छ। यसमा गोपाल योञ्जनसँगको सम्बन्ध कुराहरू पनि छन् होइन। नारायण गोपाल दाईले डायरीमा लेख्नु भएको छ कि गोपालले पनि बिहा गर्यो होइन, गोपाल भाउजूले लेखे जस्तो भाउजू चाहिँ के अरे भिक्टोरिया क्रस प्राप्त पिता र भारतको प्रहरीको के अरे माता हजुरको
मेरो होइन, के अरे असिस्टेन्ट डाइरेक्टर इन्टेलिजेन्स।
त्यो भिक्टोरिया क्रस पाएको बाउ र आमा पनि त्यस्तै ठुलो सामाजिक भूमिका निर्वाह गरेको परिवारको एकदमै वेस्टर्न सोच एउटा खुल्ला समाजको परिवारको व्यक्ति भाउजू होइन। गोपाल दाई फेरि आफ्नै स्वभावको है, शान्त भन्नु पनि प्रभाकरजीले भाइले गीत गाए जस्तो शान्त होइन, एउटा बौद्ध धर्म मान्ने, जन्मिँदै पनि बाउलाई असर गर्छ गर्छ भनेर यसलाई माछा मासु नखुवाउनु भनेर जिन्दगीभरि शाकाहारी हुनुभएको व्यक्ति, जन्मिँदै सुनको चम्चाले होइन भात खुवाउनेमा भात खाएको व्यक्ति हो गोपाल योञ्जन होइन। त्यहाँबाट उहाँको यो करियर जर्नीको सुरुवात हुन्छ। भाउजू र गोपाल योञ्जनको प्रेम बडो गजब आउँछ क्या त्यो जर्नीमा। काठमाडौँमा सेन्ट मेरिजमा सँगै पढाउँदाको प्रेम, त्यति बेलाको सार्वजनिक यातायातमा यात्रा गर्दाको प्रेम होइन, सिनेमा हेरेर भक्तपुर घुम्न गयो बेला न्यातपोलको माथि लगेर चाहिँ गोपाल योञ्जनले भाउजूलाई प्रस्ताव गर्नुभएको क्या, म तँलाई माया गर्छु बिहा गरौँ भनेर होइन। त्यो प्रसङ्ग अस्ति नेपाल आइडलमा पनि भाउजूले बताउनु भएको थियो, थोरै आयो त्यहाँ चाहिँ होइन। किताब पढ्दाखेरि त्यो प्रसङ्ग आउँछ होइन। त्यो प्रेम क्या, शुद्ध व्यक्तिको प्रेम कस्तो हुन्छ भन्ने यो किताब पढ्दाखेरि एकचोटि फिल हुन्छ क्या होइन। गोपाल योञ्जनको सङ्गीतमा, शब्दमा, गायकीमा, सङ्गीत संयोजनमा, रेकर्डिङमा, व्यवहारमा होइन जति शुद्धता छ नि त्यो प्रेममा पनि त्यस्तै शुद्धता देखिन्छ क्या भाउजू। त्यो भाउजूले फिल गर्ने कुरा हामी त भन्ने मात्रै हो होइन। त्यो शुद्धता चाहिँ मैले बडो गजब लाग्यो। अहिलेको समयमा त्यो प्रेम कहाँ पाउनु होइन, त्यस्तो प्रेम पाउने व्यक्तिहरू होइन, चाहे स्त्री होस् चाहे पुरुष होस्, त्यो एकदमै भाग्यमानी व्यक्ति हो होइन। त्यो प्रेम पनि त्यो किताबमा छ होइन। अनि सँगसँगै गोपाल योञ्जनलाई नजिकबाट चिने बुझेका व्यक्तिहरूले, सङ्गत गरेका व्यक्तिहरूले लेखेका लेखहरू पढ्दा त ठिकै लाग्छ। म चाहिँ अब एज अ क्रिटिकल सम्पादकको रूपमा उसको रूपमा आउँछु है। यो किताबभित्र 700 पेजको किताब छ है। मैले धेरै किताबहरूमा काम गरिरहेको भएर पनि होइन, यो चाहिँ एउटा सङ्ग्रह मात्रै हो होइन। गोपाल योञ्जनलाई उनका समकालिकहरूले कसरी सम्झिन्छन्, परिवारले कसरी सम्झिन्छ, होइन, उहाँले आफ्नो जीवनमा के के गर्नुभयो भन्ने एउटा सबैको सम्झना मात्रै हो। सङ्गत नगरेका व्यक्तिले त्यो फुर्को लगाएर लेखेको मेमोरले चाहिँ मलाई खासै छुएन, लागेन होइन। सम्पादकहरू हुनुहुन्छ, भाउजूको अभिभावकत्वमा काम भएको छ होइन। सम्पादकहरूले यसलाई के गर्नु पर्थ्यो भने मैले यो पढिसकेपछि मलाई के लाग्यो भने यसलाई चाहिँ गजबको बायोग्राफी बनाउन सकिन्थ्यो क्या होइन। यसमा साइटेसनहरू गरेर होइन, अथेन्टिक बनाएर होइन, यसलाई एकाडेमिक किताब जस्तो बनाउन सकिन्थ्यो। यो किताबभित्र चिजहरू छ होइन, जीवनको जन्मदेखि अन्त्येष्टिसम्मको लाइनअप छ, त्यसपछि के गर्ने गोपाल योञ्जनको सपना के थियो भन्ने लाइनअप पनि छ, तर सबैको छरियो, रिपिट भयो होइन, त्यस्तो कुराहरू छ। र यहाँ छुटेको चाहिँ मलाई के लागेको छ भने गोपाल योञ्जनको सङ्गीत के थियो त, कोही एउटा विज्ञ व्यक्तिले यति यो किताबभित्र होइन गोपाल योञ्जनको शब्द रचना के थियो, गोपाल योञ्जनको सङ्गीत के थियो, गोपाल योञ्जनको गायकी के थियो, गोपाल योञ्जनले सिर्जना गरेका गीतभित्र तत्कालिक समाज कहाँ थियो, संस्कृति कहाँ थियो, राजनीति कहाँ थियो, भौगोलिकता कहाँ थियो होइन, आजदेखि भोलिसम्मको तिनको अर्थमापन के हुन्छ, अर्को पुस्ताले गोपाल योञ्जनका गीत सङ्गीतलाई कुन रूपमा लिन सक्छ, यी गीत सङ्गीतलाई पुस्तान्तरण गर्नका निम्ति के के गर्न सकिन्छ भन्ने एउटा एक खालको कोही विज्ञहरूले लेखिदिनु भएको हुन्थ्यो। मलाई छुटेको लागेको चाहिँ यो गोपाल योञ्जनमाथि सम्भव भएन होला, अम्बर दाई बितिहाल्नु भयो होइन, हुन त यो धेरै पहिलादेखि थियो। अम्बर गुरुङको एउटा शानदार लेख चाहिन्थ्यो जस्तो मलाई लाग्यो। बिचमा मैले सानो केही मनमुटावहरू पनि सुनेको थिएँ, पिटर दाईको कुरा होइन, पिटर दाईको आर्टिकल चाहिन्थ्यो यो किताबभित्र होइन, किनभने क्रिटिकल्ली एनालाइसिस गर्ने व्यक्ति, लेख्ने व्यक्ति सँगै बजाएको, सँगै बुझेको, सँगै हिँडेको, सँगै खाएको होइन, दार्जिलिङदेखि काठमाडौँसम्मको त्यो कालखण्ड रेडियो नेपालमा गिटारै बजायो नि त पिटर दाईले त होइन। अमर गुरुङ, गोपाल योञ्जन, कर्म योञ्जनहरूसँग त टेक बजाएर रेडियो नेपालबाट पारिश्रमिकै बुझ्या हो नि त होइन। आफ्नो किताबमा लेख्नु भएको छ, एउटा गजबको लेख्न सकिन्थ्यो। रञ्जित गजमेरको पनि अलिक छोटो आयो होइन, उहाँले पनि अलिकति गजबले नै त्यो अघि प्रभाकरजीले भन्नुभयो आर्ट एकाडेमीको कुरा, त्यहाँको हिमालयन कला मन्दिरको कुरा, ती कुराहरू पृष्ठभूमि त्यो एउटा व्यक्तिको जरा बन्नका निम्ति त्यो बाल्यकालमा भएका घटनाहरू धेरै छन् होइन, ती कुराहरू लेखिनु पर्थ्यो, त्यो लेखिएको छैन होइन। तर गोपाल योञ्जनलाई एक सरको बुझ्नलाई होइन, साँच्चीकै सङ्गीत शिल्पी हुन् भनेर बुझ्नलाई र नेपालको सङ्गीतमा अब 2000 को कुरा गरौँ न होइन, मैले सेतुराम, उस्ताद साइलादेखि मेलवा देवीदेखि लिएर पछाडिको पुस्तासम्मको गीत सङ्गीत र उनीहरूको इतिहासमा, उनीहरूको विगतमा मैले अलिकति बढी रुचि राख्ने भएको भएर 2007 सालमा रेडियो नेपालको स्थापनापछि विशेष गरी 14 सालमा भूपी शेरचनको रचनामा नातिकाजीको सङ्गीतमा प्रेमध्वज प्रधान र तारादेवीको स्वरमा रेडियो नेपालमा गीत रेकर्ड भयो। त्यो पहिलो रेकर्डिङ थियो होइन। यो नेपाली सिरुचाली संसारमा लम्किन्छ है, अमेरिकन लाइब्रेरीले दिएको रेकर्डिङ स्टुडियोमा चाहिँ रेडियो नेपालमा रेकर्डिङको सुरुवात भएको इतिहास हो। त्यसपछि 17-18 सालसम्म पनि लाइभ गाइयो होइन। 20 सालपछि त अब अम्बर गुरुङ, गोपाल योञ्जन पछि होइन भारतबाट आउने पनि दिव्य खालिङ दाईको पनि कुरा छुट्या छ होइन, देखि लिएर धेरै सङ्गीत शिल्पीहरू हुनुभयो। त्यो कालखण्डको सबैभन्दा अब्बल सर्जकको रूपमा हामीले गोपाल योञ्जनलाई लिन्छौँ, गोपाल योञ्जन हुनुहुन्छ होइन। यो किताबमा भएको अर्को कुरा के भने जस्तो व्यक्तिको इच्छा अनुसारको अन्त्येष्टि हुन्छ नि, हजुर लेख्नु भएको छ, आर्यघाटमा गोपाल योञ्जनलाई किन जलाइएन होइन, एकाडेमीमा राखेर अन्तिम श्रद्धाञ्जली अन्त्येष्टिको कार्यक्रमहरू किन गरिएन भन्ने उहाँले चाहिँ बागमती समथिङ के सभ्यता सँग एउटा हस्ताक्षर गर्नुभएको रहेछ। बागमती अब कत्रो ठुलो चेत हो क्या त्यो होइन, यो एक लाइन छ। बागमती यसै नै ढल जस्तो भइसक्यो, दुर्गन्धित बग्छ होइन, मान्छेको मलमूत्रले सबै चिजले बग्छ होइन। मेरो लास जलाएर बागमतीमा बगाएर बागमतीलाई थप किन प्रदूषित बनाउनु होइन, काठमाडौँको कुनै एउटा छेउ कुनामा लगेर चाहिँ मेरो लास जलाइदिनु भन्नुभएको रहेछ क्या। उहाँले हस्ताक्षर गरेको कतिजना, 19 जना कि कतिजनाले गरेको हस्ताक्षर त्यो भएको कारणले उहाँको अन्त्येष्टि पनि 66, उहाँको अन्त्येष्टि पनि स्वयम्भूमा गरिएको रहेछ होइन। त्यो जीवनप्रति, जगतप्रति, समाजप्रति, संस्कृतिप्रति, सभ्यताप्रति सबै प्रकारको एउटा सोच चेत भएको एउटा ठुलो महामानव जस्तो लाग्छ होइन। प्रभाकरजीले भनेको कुरा अब म जोड्छु, त्यो के भने नेपालमा चाहिँ सङ्गीतमा लाग्नेलाई गाइने भन्ने चलन छ, आजसम्म पनि व्यावसायिकता देखिएको छैन होइन। व्यावसायिकता छ भनेर आएका मध्येका थोरैहरूले मात्रै व्यावसायिकता हात पार्ने अवस्था छ होइन। हाम्रो अमनजी यही हुनुहुन्छ, अमन प्रताप अधिकारी, बुवा क्षेत्र प्रताप अधिकारी होइन, बुवाको गीत पनि गोपाल योञ्जनले गर्नुभयो होइन। सर्जकहरूको अवस्था कस्तो हुन्थ्यो त्यति बेलाको, सङ्गत कस्तो हुन्थ्यो, घरको साधना कस्तो हुन्थ्यो भन्ने एउटा साक्षी अमनजी पनि हुनुहुन्छ होइन। उहाँले हामीले बेला बेलामा गफ गर्छौँ, उहाँले कार्यक्रमहरू पनि भन्नुहुन्छ। नारायण गोपाल दाई, गोपाल योञ्जन होइन, दिव्यखाली अङ्कलहरूले बसेर दिनहुँ, हप्तौँ, महिनौसम्म गरेका सिर्जना नयाँ निकाल्नलाई गरेका सङ्गतहरू ती सामान्य चान्चुने थिएनन्। सङ्गतले पनि त्यस्तो चिजहरू निस्कन्छ भन्ने दृष्टान्तहरू पनि यो पुस्तकभित्र छन्। मैले अघि पनि भने, अब सबै एउटा भोक्ता, द्रष्टा होइन, सबै चिजहरू दिएर गोपाल योञ्जन बनाउने रिन्सिन आन्टी यहीँ हुनुहुन्छ होइन, चाहिन्छ नि त। गोपाल योञ्जनलाई त भाउजूले त एकदम स्वतन्त्र छोडिदियो नि त त्यो क्रिएसन गर्नलाई त। परिवारमा किचलो भयो, कचकच गर्न थाल्यो, यो गर त्यो गर भन्न थाल्यो, सुवासिनीले नियन्त्रणमा राख्न थाल्यो भने सिर्जना भन्ने चिज त हुँदैन नि त। भाउजूले त्यो वातावरण त्यति बेला बनाइदिनु भयो है। गोपाल दाई त गोपाल स्टुडियोमा त दिनरात हराउनुहुन्थ्यो अरे, खाना खाना पनि बोलाउनु पर्ने होइन, खाना खाना बिर्सने होइन, त्यस्तो खालको भएर गोपाल योञ्जनले चाहिँ आफ्ना सिर्जनाहरू गर्नुभएको देखिन्छ। त्यो बौलठीपन होइन, त्यो पागलपन अब पनि नयाँ पुस्ताका सर्जकमा आउनु जरुरी छ होइन। हुन त एआईले गीत गाउने जमाना आयो आउँछ होइन, तर त्यसले क्षणिक पपुलारिटी देला तर कहीँ कतै पनि लाँदैन भन्ने जस्तो मलाई लाग्छ होइन। यी कुराहरू एकदमै विचारणीय कुरा हुन्। मैले त्यही भने, बुकाहोलिक्सलाई धन्यवाद, 14औं वर्षमा प्रवेश गरेको छ। I think यो पहिलो म्युजिकल किताबको हो पिटर दाईको भएको हो पहिला,
होइन होला, एउटा त मैले नै बोलेको जस्तो लाग्छ,
पहिला पिटर दाईको भएको हो
पर्फर्मेन्स सहित चाहिँ हो।
होइन। अब म्युजिकल किताबहरू पनि मेरो त धेरै रुचिको कुरा हो होइन, सिनेमा, सङ्गीत, साहित्य, संस्कृति। मैले हिजो सगुनाजीले तपाईँलाई उपहार दिने के किताब किनौँ भन्दाखेरि उहाँले मलाई 15वटा म्युजिकल किताबको नाम सोध्नु होला, सबै मसँग छ भने लास्टमा एउटा पाइयो र उहाँले मलाई ल्याइदिनु भएको छ, केही विवरण दिनु होला होइन। मैले सङ्ग्रहण गर्छु होइन। सकभर चाहिँ यस्तो किताबहरू लेखियो भने प्रकाशन गर्ने, त्यसको पब्लिसिटी गर्ने, प्रचार प्रसार गर्ने भयो भने राम्रो होला। भाउजूले पनि यो किताब चाहिँ अलिक व्यावसायिक पब्लिसरहरूलाई दिनुभएको भए यो गजबै भएर आउँथ्यो भाउजू होइन। किनभने व्यावसायिक पब्लिसरहरूको एडिटोरियल टिमले तपाईँको किताब यस्तो बनाउनु भन्थ्यो, यस्तो बनाउनु भन्दा बित्तिकै तपाईँको किताब बायोग्राफी जस्तो हुन्थ्यो, बायोग्राफी जस्तो भएको भए अर्कै स्वरूपमा जान्थ्यो होइन, होइन होइन होइन।
त्यो पोइन्टमा म बोल्नेवाला छु।
त्यो हिसाबले यो एकदमै एकदमै श्रद्धेय काम हो, श्रद्धा गर्न लायक काम हो। यस्तो किताबहरू आउन् होइन। कसैले त्यस्तो राम्रो लेखेको छ भने म कहाँ पुऱ्याइदिए पनि हुन्छ। मैले चाहिँ नाफा घाटा नहेरिकन आँखा चिम्लेर मैले पब्लिस गर्छु होइन। जस्तो ध्रुवेश चन्द्र रेग्मीले नेपाली सङ्गीत दरबार भन्ने किताब लेखिसकेपछि मैले सर हेरेँ, गजब लाग्यो उहाँको हिस्ट्री होइन, रेग्मी घरानाको उहाँको इतिहासको एउटा छ। उहाँ सङ्गीतमा आए पनि उहाँले सामवेददेखि होइन अहिलेसम्मको आधुनिक नेपाली सङ्गीतसम्मको कुरा नेपाली सङ्गीत दरबार म्युजिक मिथ एन्ड मेलोडी भन्ने किताबमा लेख्नु भएको छ, अङ्ग्रेजी नेपाली दुवै भाषामा छ त्यो किताब होइन। होइन, अघि भनेको एउटा कुरा त्यहाँ छ क्या, शास्त्रीय सङ्गीत चाहिँ हामीले भारतीय सङ्गीत भन्छौँ नि, होइन, उहाँले पुष्टि गर्नुभएको छ। भारत खण्ड भन्ने मैले टुङ्ग्याएँ है, मेरो भनाइ 3 मिनट होइन, अब 1 मिनटमा टुङ्ग्याएँ। देशहरू भइरहँदाखेरि, टुक्रे हिन्दुस्तानका देशहरू भइरहँदाखेरि नेपाल भन्ने राज्य चाहिँ स्वतन्त्र एउटा अधिराज्य थियो, राज्य थियो। यहाँ चाहिँ राजा महाराजा र शासकहरूले शासन गर्थे। जब जब ती भारतका प्रान्तहरूका उस्तादहरू, टुक्रे उस्तादहरू वाद्यवादकहरूले जीवनयापन गर्न पाउँदैनथे, गाह्रो हुन्थ्यो, खान पाउँदैनथे, नेपालका राजाहरूका दरबारमा आएर बाजा बजाउँथे। वीर शमशेरको पालामा नेपालको वीरगञ्जमा शास्त्रीय सङ्गीतको पहिलो विश्व सम्मेलन भयो, बगडी सम्मेलनको नाममा। त्यो आर्टिकल किताबमा पनि छ, कान्तिपुरमा पनि त्यो आर्टिकल आएको छ, तपाईँले हेर्न सक्नुहुन्छ, बगडी सम्मेलन होइन। नेपाली वाद्यवादकलाई भन्दा नेपालका राजा महाराजाले भारतबाट आएका उस्ताद र वाद्यवादकहरूलाई बढी पारिश्रमिक दिएर हप्तौँ महिनौँ वर्षौँसम्म दरबारमा राख्थे र बाजा बजाउन लगाउँथे। त्यो पृष्ठभूमि हेर्दाखेरि शास्त्रीय सङ्गीतको बेस भारत होइन नेपाल हो भनेर ध्रुवेश चन्द्र रेग्मीले त्यो किताबमा लेख्नु भएको छ, पुष्टि गर्नुभएको छ। त्यो विषयमा लन्चिङमा पनि बहस भएको थियो किताबको लन्चिङमा। त्यो हिसाबले हेर्दाखेरि हामी त सङ्गीतका हिसाबले त, संस्कृतिका हिसाबले त हामी त भयङ्करै हो नि त। 121 जातिको भाषा छ। अब त्यो 121 जातिको भाषाभित्रका हाम्रा सांस्कृतिक पाटाहरू कति होलान्, धार्मिक पाटा कति होलान् होइन, ती भित्रबाट निस्कने हो नि त सङ्गीत भनेको त होइन। जनताको बोलीचाली, लवजबाट, रहनसहनबाट होइन, लाइफस्टाइलबाट निस्कने चिज हो नि त। त्यसैले हामी संस्कृति र सङ्गीतमा संसारकै अद्वितीय नमुना भएको देशका नागरिकहरू, भाग्यमानी नागरिकहरू हौँ होइन। त्यो चिज बाहिर आएको छैन होइन। त्यो चिजहरू आउनका निम्ति गोपाल जस्तो सर्जक स्रष्टा चाहिन्छ भने मैले र तपाईँहरू सबैप्रति आभार व्यक्त गर्दै मेरा यी टुटेफुटेका केही शब्दहरू यहीँ टुङ्ग्याएँ। यो मौकाका निम्ति म चाहिँ बुकाहोलिक्सप्रति फेरि आभार व्यक्त गर्छु। Thank you.
यहाँ लेखेको थियो अनि भन्न चाहिँ छुटेछ होइन। जस्तो यो एउटा गीत छ सागर सरी तिमी देख्दा होइन, तिमी देख्दा रहर होला भन्ने एउटा गीत छ कि। मैले त्यो अघि आधुनिकताको कुरा गरिरहेको थिएँ नि दार्जिलिङमा, अनि त्यो कस्तो खालको एक्सपेरिमेन्ट, आधुनिक भनेको त के हो भने जे भइरहेछ त्योभन्दा फरक गर्ने हो। त्यो फरक गर्दाखेरि कहिलेकाहीँ गाली पनि खान्छ, कहिलेकाहीँ ताली पनि खान्छ, तर जे छ त्यसलाई ब्रेक गर्ने जुन एउटा हिम्मत चाहिन्छ अथवा सोच चाहिन्छ होइन, त्यो क्षमता चाहिन्छ नि, त्यो चाहिँ त्यतिखेर कस्तो थियो भनेर। अनि त्यो तिमी देख्दा रहर होला भन्ने गीत चाहिँ गोपाल योञ्जनले पहिलो भाग होइन, अनि नगेन्द्र थापाले चाहिँ दोस्रो भाग गाउनुभएको छ। त्यो पनि कस्तो भने महिलाको गोपाल योञ्जनले, सरी पुरुषको गोपाल योञ्जनले, अनि महिलाको चाहिँ नगेन्द्र थापाले लेख्नु भएको छ कि। सो यो चाहिँ एउटा गीत लेखनमा गरेको एक्सपेरिमेन्ट भयो होइन। अब दार्जिलिङको मान्छेहरू अलिकति ब्रिटिस अनि अब चर्च म्युजिक होइन, अलिकति एजुकेसन र बाहिरको म्युजिकको एक्सपोजरको हिसाबले पनि र वाद्यवादनमा पनि अलिकति पहुँच भएको हिसाबले म्युजिकली पनि धेरै खालको उहाँहरूले एक्सपेरिमेन्ट गर्ने होइन, त्यो पाउनुभयो। र त्यो कर्ड प्रोग्रेसनदेखि अब धेरै जसो अर्केस्ट्राको कुरा गर्नेमै पनि होइन, अब अमर गुरुङ दा होइन, गोपाल योञ्जनहरू हुनुहुन्छ नि त। सो त्यो चिज चाहिँ म्युजिकली पनि अब यो अघि उहाँले भने जस्तो त्यो म्युजिकली त्यो चिजहरूमा राइटअप आउन सक्ने ठाउँ थियो। र त्यो हामी जस्तो, म जस्तो अब अलिकति म्युजिककै इनडेप्थ नलेज नभएको मान्छेले चाहिँ त्यो कुराहरू पढेर बुझ्यो भने चाहिँ, अझै एक्जाम्पलहरूसहित बुझ्यो भने चाहिँ त्यो हुन्थ्यो होला। अनि लास्ट एउटा चाहिँ अब गोपाल योञ्जनको सान्दर्भिकता के हो भनेर चाहिँ अब यो किताब पढेपछि एउटा हुन्छ नि, अब हामीले अलिक कसरी गोपाल योञ्जनलाई सम्झिने या उहाँको सोचलाई कसरी अगाडि बढाउन सकिन्छ भन्दा चाहिँ एकातिर आधुनिक छ, प्रोग्रेसिभ छ होइन, तर आफ्नो रुट होइन, जस्तो अब तामाङ सेलोको इक्जाम्पल, आफ्नो रुटमा कति अवेर छ होइन, र त्यसलाई प्रमोट गर्न चाहिँ उहाँले गीतमा मात्रै प्रयोग गर्नु भएको छैन। उहाँले नेपालको बाजागाजाबारे चाहिँ धेरैभन्दा धेरै ट्राभल गरेर पढाउँदा होस् होइन, आफ्नो शिष्यहरूलाई सिकाउँदा होस्, धेरैभन्दा धेरै बाजाहरू ल्याउनुपर्छ भन्नुभएको छ। र म एउटा इक्जाम्पल दिन सक्छु, उहाँले भनेको कुरा चाहिँ एउटा इक्जाम्पल चाहिँ सारङ्गी एउटा उदाहरण भयो भने, सारङ्गीको त हामीसँग धेरैवटा आकारको छ नि त सारङ्गी, त्यो सारङ्गीमा के के गर्न सकिन्छ, एक तारे बाजामा के गर्न सकिन्छ अथवा दुई तारे बाजामा के गर्न सकिन्छ भन्ने खालको के गर्यो भने चाहिँ हामीलाई तबला चाहिँदैन, मादलले नै तबलाको काम गर्छ भन्ने खालको बारेमा उहाँको यही किताबभित्र पनि छ होइन। त्यो सोच चाहिँ मलाई लाग्छ अहिलेको जेनेरेसनमा थोरै सुरु पनि भएको छ। र एथनोम्युजिकोलोजी पढ्ने होइन, केयुमा पढेको ब्याकग्राउन्ड भएको या बाहिर बसेको पनि। अनि लोचन रिजालले जब आरबाजो बजाउनु भयो, अब अहिले पढ्दै गर्दा मलाई चाहिँ याद आइरहेको थियो, लोचन रिजालले आरबाजो बजाएर जब गीत आयो सबैले वा वा भनेको थियो कि। सो त्यो गोपाल योञ्जनले चाहेको एउटा खालको एक्सपेरिमेन्ट अथवा त्यो प्रोग्रेस, प्रगति अथवा त्यो आधुनिकता पनि त्यो हो होइन। यति भन्दै।
मैले थपे बिर्सेको कुरा, म पनि कुनै समय सङ्गीतको विद्यार्थी थिएँ है, सचिन दाई हुनुहुन्छ, मेरो थुप्रै साथीहरू अहिलेका दिग्गज, कोही त रिटायर पनि हुन लागे सङ्गीतमा छन् होइन। मैले 5 वर्ष क्लासिकल म्युजिक सिकेको हो डोरेमी म्युजिक पाठशालामा। त्यसको उद्घाटन चाहिँ गोपाल योञ्जनले गर्नुभएको रहेछ। उहाँको देहावसानको 4-5 वर्षपछि मात्रै म काठमाडौँ आइपुगेको थिएँ होइन। एउटा प्रसङ्ग मलाई जोड्न मन लाग्यो उहाँले भनिसकेपछि, अर्काको गीत कसरी छान्ने भन्ने विषयको मलाई राममान त्रिसित दाइले अन्तर्वार्तामा भन्नुभएको थियो क्या, तपाईँहरूले मैले पुण्य मन पराएँ भन्ने गीत सुन्नुभएको छ नि है। त्यो गीत त्यति बेला नारायण गोपाल दाई जमलको डेरामा बस्नुहुन्थ्यो, भाउजू बिरामी भएर भाउजूको अफिस नजिकै डेरा गरेर बस्नुभयो। अनि नारायण गोपालले चाहिँ राममान त्रिसितलाई तेरो डायरी लिएर आ भनेर बोलाउनु भएछ होइन। अनि गोपाल योञ्जन दाई पनि त्यही सँगै दुईजना हुनुहुँदो रहेछ होइन। अनि डायरी पल्टाउँदै पल्टाउँदै नारायण गोपालको स्टाइल कस्तो, यो फतेमान दाईले पनि भन्नुहुन्थ्यो मलाई, यसरी पल्टाउँदै हेर्दै पढ्दै हेर्दै पढ्दै जाने होइन, जुन मनपर्छ नि दर्र च्यात्ने होइन, नारायण गोपालको स्टाइल होइन। त्यही गर्नुभएछ राममान त्रिसितको डायरी होइन। ए नच्यात्दा नच्यात्दैन। अनि कसाकुस भयो डायरी राममान त्रिसित र नारायण गोपालको बिचमा। अनि गोपाल योञ्जनले ल तिमीहरू चुप लाग ल म हेर्छु भनेर उहाँले चट्ट डायरी हेर्नुभएछ कि ए मैले पुण्य मन पराएँ या पाप मन पराएँ भन्ने गीत रहेछ होइन। अनि त्यसपछि यो चाहिँ डायरी राममानले पनि लाँदैन, यो पानो च्यातेर नारायण गोपालले पनि लाँदैन, यो चाहिँ म लान्छु, मैले पुण्य मन पराएँ होइन। अनि गोपाल योञ्जनले सोध्नुहुन्छ, नारायण तिमीले के गरेको यो भनेर। नारायण गोपाल त गोपाल योञ्जन सोम भन्ने होइन, सोम यो एकदमै मन पर्यो मलाई होइन यो गीत, मैले च्यातेर लैन भने यसले लगेर राममान त्रिसितलाई दिन्छ होइन, अनि राममान के अरे शिवशङ्करलाई दिन्छ राममान त्रिसितले भने है, शिवशङ्करलाई दिइसकेपछि मैले गाउन पाउन्न होइन, त्यही भएर मैले च्यातेको यो भनेर भन्नुभयो क्या नारायण गोपालले। त्यसो भने म सङ्गीत गर्छु होइन, ल तैँले गाउने भनेर गएपछि त्यसको 2-3 हप्तापछि चाहिँ गोपाल योञ्जनले मैले पुण्य मन पराएँ या पाप मन पराएँ भन्ने गीत कम्पोज गरेर लिएर आउनु भएको छ होइन। अनि कम्पोज पनि एकै टेकमा मन पऱ्यो, अनि हप्तौँको अभ्यासपछि त्यो गीत रेकर्ड भएको रहेछ क्या। त्यस्ता कन्टेम्पोरेरी मेमायरहरू पनि यस्तो किताबभित्र भयो भने पढ्न अलि मजा आउँछ। Thank you. टुङ्गाएँ मैले मेरो कुरा।
नमस्कार। उहाँले फ्लोर ओपन गर्दिनँ भन्यो, तर मेरो चाहिँ नि सुरुवातै त्यहाँबाट गरौँ भन्दै थिएँ होइन। कतिजनाको फेभरेट गीत कुन चाहिँ हो गोपाल योञ्जनको कम्पोजिसनमा
That we can do, yeah.
भन्नुहोस् त?
मेरो गीत मेरी प्रतिबिम्ब
धेरै छ। मेरो गीत मेरो प्रतिबिम्ब नम्बर वानमा त्यो that I relate that with that song. Everyone should relate that with that.
केही चोटले ज्ञानी हुन्छ। शरदजीको
धेरै छ,
एउटा मात्रै भन्नु पाउनुहुन्छ त।
मैले पुण्य मन परायो।
मैले पुण्य मन पराएँ।
मेरो त समय र मुड अनुसार सबै फेभरेट हो।
अरू
अघि उहाँहरूले गाउनु
सबैले सुन्नु भएको छ? हजुर,
मेरो पाउमा आगो।
मेरो पाउमा आज। ओके,
यति चोखो यति मिठो।
thank you, thank you.
तिम्रो जस्तो मुटु
तिम्रो जस्तो मुटु मेरो पनि।
त्यो चाहिँ मलाई असाध्यै मन पर्यो।
मेरा डोबी नजरहरू।
पहिलो कुरो त बुकहिललाई thank you. आज यो बुकाहोलिक, सरी बुकाहोलिक, तपाईँ धेरै बोल्नु भएर चाहिँ बुकहिल सम्झेको।
यो पनि राम्रै कुरा हो।
बुकाहोलिकलाई special thank you for organizing this होइन। अनि दुईजना लेफ्ट र राइट बस्ने प्रभाकरजी र भूपेन्द्रजीलाई धन्यवाद, तपाईँहरूको इन्साइटफुल क्रिटिकको लागि अनि स्पेसली तपाईँहरूले साँच्चै फिडब्याक दिनुभएकोमा, किनभने म पब्लिसरकै कुरामाबाट सुरु गर्छु। यो किताब लाई नेपालीकरण गर्नु मलाई अति गाह्रो भएर मैले गोपाल योञ्जन मात्रै राखेँ। बुक अफ टेस्टिमोनियल्स भनेर अङ्ग्रेजीमा राख्ने भनेर सोचेको होइन। र बुक अफ टेस्टिमोनियल्सलाई नेपालीमा के भन्ने भन्दाखेरि ठुलो हाम्रो एक्सर्साइज भएको थियो, किनभने त्यहाँ साक्षीको कुरो भयो, गवाईको कुरा भयो, अनि मलाई त्यो कोर्ट होइन, जेल, त्यो सबैको भिजुअल्स आएको हुनाले यो चाहिँ नि बुक अफ टेस्टिमोनियल्स हो। सो सिम्पली एउटा स्पेस जसको केही सबैलाई हामीले निम्त्याएको हौँ लेख्नुलाई होइन, र लेख्नेमा सबैले रिस्पोन्ड गर्नु भएन है। र यसको कारण म खुलस्त रूपमा भन्छु, एउटा त म पनि हुँ, मेरो प्रेजेन्सले गर्दा पनि कतिजनाको रिस्पोन्स आएन, किनभने यसलाई म अलिकति अर्को एउटा प्रसङ्गसँग जोड्छु। 1997मा गोपाल बितेपछि डकुमेन्टेसनको काम सुरु गरेँ मैले, किनभने मेरो नलेज म्यानेजमेन्टको एरियामा काम गर्छु म। सो डकुमेन्टेसन सबभन्दा पहिला गर्नुपर्ने आवश्यकता हुन्छ। र अङ्ग्रेजी स्कुल पढेको, कन्भेन्टमा पढेको हुनाले होइन, डकुमेन्टेसन हामीलाई एकदम राम्रोसँगले बच्चैदेखि दिमागमा घुसाएको हुन्छ। सो अटोमेटिक प्रोसेस हो मेरो निम्ति। र गोपाल चाहिँ नि एक्ज्याक्टली अपोजिट, उसले कसैलाई गाना सिकायो, एउटा क्यासेटमा दिएर पठायो, त्यो क्यासेट हराउँथ्यो। कतिजना गायक गायिकाहरूले मलाई दिए पनि छैन त्यो यो डकुमेन्टेसन गर्ने क्रममा। त्यसपछि उसले गीत लेखेको हुन्थ्यो, कसैले लग्यो, त्यो फिर्ता आउँदैन थियो होइन। र उसलाई जहाँ जति बेला मन पर्यो, अघि चुरोटको बट्टाकोमा गीत लेखेको सम्झनाहरूको कुरा पनि छ, त्यसरी नै लेख्थ्यो। अनि मेरो काम चाहिँ नि घरमा ऊ हुँदा पनि साँझ पख के के छ कागज टुक्राहरू पढ्दै त्यो जम्मा गरेर मैले जम्मा गर्ने मेरो फर्स्ट स्टेज इन डकुमेन्टिङ। अब गोपाल बितेपछि मैले प्राथमिकता केलाई दिने भनेर हामीले दुई तिनवटा सिरिज अफ मिटिङ्स पनि गऱ्यौँ होइन। सबैजनाले गोपाल योञ्जन फाउन्डेसन खोल्नुपर्छ भन्ने सुझाव दिनुभयो। अनि मैले के भने, फाउन्डेसनले के गर्ने, किन म त कन्सल्टेन्ट, मेरो एकदम लजिकल थिङ्किङमा जान्छ कुनै पनि कुरो। अनि वर्षमा एकचोटि कार्यक्रम गर्ने, त्यो कार्यक्रममा के गर्ने भन्दाखेरि सुझाव के आउँथ्यो त, हामीले एउटा वार्षिक कार्यक्रम गर्ने, त्यसमा चाहिँ नि साङ्गीतिक कार्यक्रम हुन्छ अनि विभिन्न व्यक्तिहरूले बोल्नुहुन्छ स्टेजमा, अनि त्यो बोलेर के गर्ने होइन, what next, why भन्ने कुरो त आउनु पऱ्यो नि प्रसङ्ग। त्यो हुँदा हुँदाखेरि चाहिँ नि मसँग रिसाएर धेरै जानुभयो। तर मेरो स्टेप चाहिँ नि के थियो भनेदेखिलाई साङ्गीतिक कार्यक्रम गऱ्यो भने पनि त्यसको डकुमेन्ट हुनु पर्यो होइन। त्यो गीतसँग त्यो गीतको आन्द्रा भुँडीको विश्लेषण गर्नु सक्ने पनि एउटा शक्ति चाहिँ नि तयार गर्नुपर्छ भन्ने एउटा सोचाइ थियो। र फर्स्ट स्टेजमा अनि मैले हार खाएँ उहाँहरूसँग। अनि त्यो मध्येमा चेतन दाई पनि हुनुहुन्थ्यो। चेतन दाई र मेरो त एकदमै तत्तर मम गरेर लडाइँ नै हुने, किन उहाँ इमोसनली सोच्नुहुन्थ्यो, म प्र्याक्टिकली सोच्ने परेँ होइन। कलाकारको श्रीमती भएपछि प्र्याक्टिकल सोचाइको तालिम चाहिँ नि मैले 29 वर्षसम्म भोगेको थिएँ र सिकेको थिएँ होइन। त्यसले गर्दाखेरि डकुमेन्टेसन मेरो प्राथमिकता हुनाले मैले तुरन्तै कलाकारहरूलाई लेख्दाखेरि फर्स्ट हाम्रो दुर्गा बद्री खरेल होइन, उहाँहरूले लेखेर पठाउनु भयो र त्यस्तै गरी 8-10 जना। तर यो कलेक्सन गर्ने क्रममा मैले 97देखि चाहिँ नि प्राथमिकता मैले रेकर्डिङलाई नै दिएँ, किन सङ्गीतको अब जसले गाउनु सिकेको थियो, मेलोडी कसलाई थाहा थियो, उसलाई पछ्याउँदै पछ्याउँदै हामीले रेकर्डिङलाई प्राथमिकता दियौँ। तर साइड बाई साइड चाहिँ नि मैले के काम गरेँ भन्दा सबैलाई रिच आउट गर्दाखेरि तपाईँहरूको के सम्झना छ त, भनेर फर्स्ट लट आयो। अब नेपाली लेखकहरू र विशेष सायद यो कलाकारको कमजोरी पनि हो, कसैको चित्त नदुखाउँ भन्दाखेरि खुलस्त रूपमा एक्चुअल फ्याक्टमा आधारित डेटा आएन होइन, जहाँ पनि हो। अनि मैले नै फोन गरेर सोध्नुपर्ने, अब गोपाल जस्तो लेख्ने त, गोपाल दाई जस्तो लेख्ने त कोही छैन, मैले के को मिटरमा नाप्दै हुनुहुन्छ त? Nepali, South Asian, Indian, international कन्टेक्स्टमा तपाईँले स्ट्यान्डर्ड कुन चाहिँलाई राख्नुभएको त, के को आधारमा? र अहिले मैले तपाईँहरूलाई जसरी सोधेँ नि, सबभन्दा मनपर्ने गीत कुन हो, सबैलाई म पछि सोध्छु नि, किन चाहिँ त तपाईँलाई त्यो गीतले छोयो त, त्यो गीतको विशेषता के लाग्यो भन्दाखेरि हामीले स्याम्पलिङ त्यसरी गर्दै गर्दै जाने भन्ने सोचले धेरैलाई सोधेँ। अनि पछिदेखि उहाँहरूलाई झिझेट लाग्न थाल्यो, किनभने उहाँहरूले लेखेकोमा त थप्नु पर्यो, सच्याउनु पर्यो होइन। तर यो कुरो चाहिँ नि तपाईँको एडिटरलाई पनि म यो बाजी ठोकेर भन्छु, यो editor would not have been able to do that. किनभने मेरो त के थियो भने उहाँहरूलाई पर्सनलाइज्ड एउटा जुन अप्रोच थियो, उहाँहरूलाई मैले at the best at the worst देखेको हुनाले होइन, मैले जति सत्य तथ्य डेटा निकाल्नु सक्थेँ नि त्यो निकाल्नु गाह्रो हुन्थ्यो थर्ड पर्सनलाई होइन। र 2012मा मैले अनि 2000 कति 2007मा मेरोमा घरमा एउटा नोटबुकमा मैले vision for the Gopal Yonjan book भनेर मैले लेखेको छु। त्यसमा मेरो chapters Gopal Yonjan as a lyricist, Gopal Yonjan as a composer, Gopal Yonjan as a singer, Gopal Yonjan as an arranger, चारवटा डिस्टिङ्क्ट च्याप्टर छ। र मैले हिस्ट्री अफ नेपाली म्युजिक भनेर मैले यति धेरै विज्ञहरू होइन, अब अलिकति सङ्गीत बुझेको विज्ञ चाहियो नि त फेरि होइन, अर्को वारको विज्ञलाई त मैले भनेर भएन, उहाँलाई अप्रोच गर्दाखेरि हुन्छ भन्ने अनि हराउने है। मैले कमसेकम 10 जना कि 12 जनालाई मैले रिक्वेस्ट गरेँ, it never came back होइन। अनि 2012 सालमा मैले दार्जिलिङमा एकजना डिएस मोक्तान भन्ने, उहाँ पनि पत्रकार हुनुहुन्छ, उहाँलाई भेटेको थिएँ मैले। र उहाँको बारे चाहिँ नि मैले के सुनेदेखि उहाँले पनि एउटा किताब निकाल्दै हुनुहुँदो रहेछ गोपाल योञ्जनबारे र म धेरै खुसी भएँ, किनभने पारिवारिक हाम्रो इमोसनल उसले एउटा ढाकेको इमोसनल सोचले लेखेको लेखभन्दा बाहिरको व्यक्तिहरूले चाहिँ नि अलिकति क्रिटिकली एनालिसिस गरेर लेखिदिएला कि भन्ने मेरो भ्रम थियो, त्यो भ्रम चाहिँ तोडियो होइन। र उहाँलाई भेटेँ अनि मैले भने तपाईँले किताब निकाल्दै हुनुहुन्छ अरे भन्दाखेरि हो, मैले धेरैलाई इन्टरभ्यू गरेको छु अनि मसँग सेयर गर्छु भन्ने उहाँले। अनि कहिले निकाल्नुहुन्छ भने यो 2 वर्षभित्र निकाल्ने भनेर तपाईँले मलाई सेयर गर्नुहोस् है, किनभने कतिवटा फ्याक्चुअल चाहिँ नि करेक्सन गर्नु पाऊँ फ्यामिलीले भनेर मैले रिक्वेस्ट गरेँ। 2014मा म फर्केर गएँ, ऊ सचिन सिंह छ गवाई, सचिन र मसँगै गएको हामी 2014 सालमा हिमालय कला मन्दिरमा पनि हामी गएर भेट्यौँ होइन। र यो भेट्ने क्रममा उहाँले मलाई हुँदैछ किताब हुँदैछ भन्दाखेरि अन्तमा म हैरान भएर अनि मैले 2020 सालमा मैले डिएस मोक्तानजी तपाईँको किताब साँच्चै निस्किन्छ कि निस्किँदैन भनेर सोद्धाखेरि अब निकाल्ने, तर मलाई पैसाको समस्या भयो अनि कति खर्च लाग्छ भनेर अनुमान गर्नुहोस् भन्दाखेरि यहाँ मलाई भनेको 20 लाख आइसी लाग्छ। मैले कसले भन्यो तपाईँले के सुनको अक्षरको किताब लेख्दै हुनुहुन्छ, 20 लाख आइसी लाग्छ भन्नु, तपाईँको मेटेरियल सेयर गर्नुहोस् भन्दा उहाँले सेयर गर्नु भएन। अनि यो कहानी जाँदा जाँदा बल्ल 2022 सालमा उहाँ र मेरो बिचमा सम्झौता भयो। उहाँले जे कलेक्सन गर्नुभएको छ त्यो चाहिँ नि मसँग सेयर गर्छु अनि हामी बिचमा एडिटिङ र अब नेक्स्ट टेक्निकल पार्टमा लाने भनेर। तर उहाँले मलाई के दिनुभयो भनेदेखिलाई यति लामो त्यो हाम्रो उसमा दर्ता गर्ने त्यो कागज, नेपाली कागजमा लेख्ने स्टाइलमा उहाँले त्यसमा ह्यान्ड राइटिङ, त्यो पनि पढ्नु नसक्ने ह्यान्ड राइटिङमा। अनि मैले आजसम्म तपाईँले यो टाइप गराउनु भएको छैन भन्दाखेरि मेरो प्रेसमा एउटा काम भइरहेछ, यो 2022को कुरा है, प्रेसमा काम भइरहेछ, त्यहाँ प्रेसमा गयो भने तपाईँले पाउनुहुन्छ भने मैले उसो मलाई प्रेसमा लानुहोस् भनेर गयौँ दार्जिलिङको एउटा सानो प्रेसमा। उहाँहरू प्रेसमा अहिलेसम्म what was that program? Page Maker. 2022मा page मेकरमा काम गरिरहनु भएको होइन। अब पेज मेकरमा काम गरेपछि बितेन, यसकारण त्यो स्टेजदेखि सुरु भएको किताब 27 साल मेरो डकुमेन्टेसन कलेक्सनमा गए तापनि एक्चुअली यो बुकको कम्पाइलेसनमा हामीले 5 वर्षसम्म चाहिँ लगायौँ, 5 वर्षभन्दा अलिकति बढी, किनभने जो अथर्सहरूसँग सम्पर्क थियो उहाँहरूलाई मैले क्वेसन क्रस क्वेसन, होइन तपाईँले साँच्चै भन्नु पऱ्यो नि त, यो गीत तपाईँलाई किन मन पऱ्यो, अथवा यो घटनाबाट तपाईँले के सिक्नुभयो, अथवा यो गीतबाट आएको रिजल्ट के हो, यो त मैले त फ्युचर, यो त हिस्टोरिकल डकुमेन्टेसन बनाउने भनेर सोचले लागेको हो, तर त्यसो भएन। अनि अन्तमा मैले हार खाएर चाहिँ नि यो बुक अफ टेस्टिमोनियल्स बनाउने भने, तर नेपाली भाषा कस्तो अप्ठ्यारो भाषा, टेस्टिमोनियलको जस्तो चटक्क अङ्ग्रेजीमा सुन्छ नि बुक अफ टेस्टिमोनियल्स भनेपछि एउटा भ्यालिडिटी हुन्छ, एउटा ग्राभिटी हुन्छ, उसले साँच्चै नै देखेर उसले भोगेको कुरा लेख्या हुन्छ। नेपालीमा आएन, यस कारण मैले सिम्पल गोपाल योञ्जन होइन। र तपाईँले भन्नुभएको कुरो एकदमै राम्रो पोइन्टर्स भन्नुभएको छ होइन, तर अफसोस विडम्बनाको कुरा त्यो हो। अनि यो बुक अफ टेस्टिमोनियल्समा पढेपछि र भर्खरै एउटा तपाईँलाई फेरि पब्लिसर बनाइन, Gopal Yonjan the man and his music भनेर मैले अङ्ग्रेजीमा एउटा निकालेको छु उहाँको। It's also a biodata, it's not really a biography होइन। अनि त्यो किन मैले गरेँ भने मैले बायोग्राफी गरेँ भने त मेरो पोइन्ट अफ भ्यू मात्रै आउने भयो। सो बायोडेटामा चाहिँ नि मलाई धेरैबाट चाहिँ नि के रिक्वेस्ट आयो भने अहिलेको यो नेपाली कति धेरै पानाको हामीलाई पढ्नै गाह्रो भयो, अङ्ग्रेजीमा कहिले निस्किन्छ, प्रश्न नम्बर 1। सो त्यो अङ्ग्रेजी किताब यसको डाइरेक्ट ट्रान्सलेसन होइन, त्यो ट्रान्सलेसन प्रोसेस बाँकी नै छ। Should we translate not translate, यसमा कुन आर्टिकल ट्रान्सलेट गर्ने कुन नगर्ने त्यो हामी अझै निर्णय गरिसकेका छैनौँ। त्यहाँनिर तपाईँहरू जस्तोको एक्सपर्टिज हामी त्यति बेला लिन्छौँ होइन। अहिले यो किताब is simply a book of testimonials. हरेक व्यक्ति जो उहाँसँग काम गर्नुभयो उहाँहरूको पर्सनल एक्सपिरियन्स हो। अब कतिवटा लेखेर पठाउनु भएकोमा फटा गरेकोहरू म आफैले एडिट गरेर यो किताबमा इन्क्लुडै गरिनँ होइन। र ज्यादै प्रशंसा गरेर त्यो कुनै मेट्रिकभित्र नबसेकन कुनै कारणै बिनाको त्यो भ्यालिडिटी नभएको आर्टिकल्सलाई पनि हामीले फाल्यौँ होइन। धेरैले एकदमै इमोसनबाट लेखेर गोपाल योञ्जनलाई भगवानै बनाइदिएको छ। अनि मैले he was a human being with his own faults, with his होइन, यो सबै एङ्गलबाट सोचेर लेखे यो निकालेको किताब हो। किताबमा धेरै टाइपोस छ। फेरि म नेपाली भाषालाई नै दोष दिन्छु है। जसरी हामी 4 जात 36 वर्ण भन्यौँ, अनि यो कति 121वटा यो सांस्कृतिक विभिन्नताहरू भाषाहरू त्यस्तै नेपाली फन्टमा तपाईँहरू मिलेर बनाउनुहोस् न, so that when you change one font it doesn't change. एउटा फन्टदेखि अर्को फन्टमा चेन्ज गर्दा डल्लो डल्लो आइदिने होइन। अब सुरुमा मैले पेज मेकरदेखि फेरि हामीले सुरु गरेको प्रोसेस है, पेज मेकरबाट सुरु गरेको, पेज मेकरदेखि यो प्रीति फन्टमा भयो। त्यसपछि हाम्रो विप्लवजीले सल्लाह दिनुभयो है, श्रीनाथ प्रयोग गर्नुहोस् भने, श्रीनाथ प्रयोग गर्यो, डिजाइनरको 12 बज्यो, किनभने Shrinath is not compatible with InDesign the latest version
यो जानेन।
होइन। कोसिस धेरै गऱ्यो। अनि लास्टमा अब हाम्रो प्रेसर के भयो भनेदेखिलाई हामीले आफैलाई एउटा डेडलाइन त दिनु पऱ्यो होइन। 27 त्यहाँदेखि 28 त्यहाँदेखि 30 त्यहाँदेखि I will no longer be alive भन्ने पनि त भयो नि मलाई। Now I'm 75, so टाइममै गर्नुपर्छ भन्ने कुरा आएकोले गर्दाखेरि यो कुरोलाई चाहिँ ख्यालमा गरेर हामीले whatever it is edit गरायौँ, प्रुफ रिडिङ पनि तिन तिनजनाले गर्नुभएको होइन, गरेर यो प्रिन्ट चाहिँ गर्ने सेकेन्ड एडिसनमा त्यहाँ मैले किताब ल्याएको छु, हाम्रो त्यहाँ कतिवटा हामीले मार्क गरेका छौँ भनेर यहीँ प्रुफ छ होइन। यसकारण सेकेन्ड एडिसनमा it will come with more corrections होइन। यहाँ यसमा चाहिँ नि यसमा पुरै हामीले करेक्सन्स गरेका छौँ होइन। तर that may not be a valid excuse, but for me it was running out of time. I was running out of time. I am running out of time because the more I age, the closer I am to my grave, and I wanted to finish this. होइन, त्यो हो एउटा। Whatever excuse you accept, don't accept. अब अरू यहाँले भन्नुभएको बायोग्राफीको लागि चाहिँ नि हाम्रो फ्युचर प्लानमा चाहिँ नि we are interested in doing a biography. तर मैले नेपाली मार्केटमा भएको धेरैको बायोग्राफी पढेँ। वान अथरले लेख्दाखेरि मैले देखेको फल्ट चाहिँ नि, जस्तो रञ्जित दाईकै स्टोरी पढेँ, उहाँको त एकदमै रिच जर्नीको त्यो पाटै आएको छैन होइन। प्रकाश सायमीजीले नारायण गोपाल बारे लेख्नुभयो, प्रकाश सायमीजीले जहाँ जहाँ गीतको लिस्ट छ गोपाल योञ्जनको नाम सबै हटाएको छ। What is the author trying to do? हाम्रो किताबमा हरेक गाना जुन नारायण गोपालले गाएको छ यो लिस्टेड छ होइन। So I don't want a biography that is one sided होइन। So I don't know how we do that. त्यो कसरी गर्ने हो, that is a big challenge before me. किनभने यो एकदम मायोपिक भिजन हुँदो रहेछ कि टनल। त्यसैले पनि मैले बुक अफ टेस्टिमोनियल्सलाई उहाँले जस्तो भाषामा लेख्नु भएको छ, जस्तो फिलिङले लेख्नु भएको छ, खालि यसमा थप जानकारी दिनुहोस् भनेर मैले मार्केटमा पठाइदिएको छु नि। यो त एकजनाले लेखेको होइन नि, उहाँले 111 भन्नुभएको छ नि, 108 जनालाई चाहिँ नि हामीले छानेको हौँ होइन। र 3 जना चाहिँ नि आमाको भनाइ, गोपालको आमाको भनाइ, मेरो छोरीले लेखेको छ अनि मैले लेखेको छु होइन। सो त्यो पर्सपेक्टिभबाट हाम्रो 111वटा आर्टिकल छ होइन। I don't know अब कतिजनाले पढ्नु भएको छ छैन होइन, बिस्तारै, because यो त त्यो नोभल होइन नि रातभरिमा पढेर सिद्ध्याउने होइन। र यो च्याप्टर च्याप्टरमा thank you यो नोटिस गरिदिनु भएकोमा हामीले कसरी चाहिँ नि यो च्याप्टर्सलाई म्युजिकल टर्म्स, किनभने सजिलो हुन्थ्यो होइन, च्याप्टर 1 च्याप्टर 2 एउटा केही फ्यान्सी हुँदैको भयो नि, तर हामीले धेरै सोचेर अनि त्यसमा चाहिँ नि अहिंसाले धेरै कम कन्ट्रिब्युट गरेको छ हाम्रो च्याप्टर हेडिङमा, डिजाइनरै उयो हो यो किताबको। र was there anything else you wanted me to say?
About the critical analysis which you mentioned, couldn't find an expert जसले चाहिँ critically analyze गरिदिन्छ।
Critical analysis त ठिक छ। अनि अब हिस्टोरिकल कन्टेक्स्टमा त मैले भनिहालेँ 10-12 जनालाई होइन। त्यसपछि मैले critical analysis of the articles पनि गर्नु खोजे हो होइन। र अलिकति म्युजिक बुझेको भूमिका चाहिँ नि जिम्मा चाहिँ नि मैले विप्लवलाई दिएको थिएँ, तर विप्लवको चाहिँ नि गोपाल योञ्जन भन्नु बित्तिकै I didn't know he becomes very emotional र he doesn't become critical. That was the challenge होइन पछि है। त्यसले गर्दाखेरि ऊ एकदमै इमोसनल भएर उसले लेखेको आर्टिकलै मैले रिजेक्ट गरेँ। अनि मैले भने के हो यो, भर्खर लभमा परेको त्यो टिनेजमा हुन्छ नि, लभमा परेको व्यक्तिले लेखेको जस्तो आर्टिकल भयो, no you write a more critical article भन्दा आउँदै आएन उहाँबाट होइन। अब मैले आनन्दलाई भनेको थिएँ, आनन्द श्रेष्ठलाई पहिला सुरु होइन। अनि अभि सुवेदी जो चाहिँ नि गोपालसँगै युनिभर्सिटीमा पढेको, उहाँलाई मैले ऋतुरङको बारे, ऋतुरङको एल्बम निकाल्दाखेरि म सक्दिनँ, सङ्गीतमा गर्नु सक्दिनँ भन्नु। अनि नगेन्द्र थापालाई पनि मैले भनेको थिएँ, सबभन्दा क्लोज त तपाईँ, जब मैले गोपाललाई भेटेको थिइनँ त्यति बेला त नगेन्द्र थापा क्लोज हो नि, अनि तपाईँको लेख्नुहोस् भन्दाखेरि मैले पहिला लेखेको आर्टिकलबाटै लिनुहोस्, म त सक्दै सक्दिनँ गोपालको। अब अहिले थाहा पाएँ उहाँ आफैले लेख्ने कोसिस गर्दै हुनुहुँदो रहेछ होइन। तर यो सङ्घर्ष मेरो निम्ति चाहिँ नि एउटा लाइफमा एउटा ठुलो लर्निङ भयो। लर्निङ कहाँ भनेदेखिलाई कुनै एउटा हामीले यस्तो काम गर्नु जाँदाखेरि, ऐतिहासिक काम गर्नु जाँदाखेरि अझै हामी एकदमै सङ्कोचित, we don't trust है। अनि नराम्रो पनि भन्नु नचाहने तर राम्रो पनि कन्जुसाइ गरेर भन्ने पनि धेरै भेटेँ मैले, होइन। फ्याक्टहरू मलाई थाहा छ तर मैले भनेर त भएन नि त, जसले एक्सपिरियन्स गरेको उहाँले भन्नुपर्ने हो नि, त्यो कन्जुसाइ पनि भयो, होइन। अनि कतिजनाले चाहिँ दिल खोलेर सेयर गर्नुभएको छ, होइन। जस्तो गीतहरू खोजीमा मिथिला शर्मा, सुनिता, अनि के अरे पहिला कमला श्रेष्ठ, उहाँहरूले धेरै कन्ट्रिब्युट गर्नुभयो कि हामीले यो यो गीत गरेको, पुलिस क्लबमा गरेको उसहरूमा सेयरिङ गर्नुभएको छ। तर यो एक्सपिरियन्सले चाहिँ मलाई के सिकायो भनेदेखिलाई what I'm doing is right, होइन। If I think about who thinks what about me, यो निस्किने नै थिएन, होइन। अहिले पनि उहाँहरूको चाहिँ नि क्रिटिकल एनालिसिसभन्दा बढी केही हामीलाई हेल्प गर्ने पोइन्टर्स चाहिँ आयो, होइन। तर बाहिर बाहिर मैले सुनेको छु यसको यो बुकको क्रिटिक, उहाँहरू यहाँ आउनु भएको छैन क्रिटिक गर्नुभएको। सो it doesn't matter, जो अगाडि आएर प्रस्तुत गर्नु सक्नुहुन्न, तपाईँको आर्टिकलमा यो मन परेन है, यो यसमा यो मन परेन है भन्नु सक्ने आर्ट पनि हामीसँग सायद अझै पनि सिरियस बुक क्रिटिकिङ गर्ने चाहिँ जन्म्या जस्तो लागेन, होइन। अब तपाईँहरू त म्युजिकसँग सम्बन्धित भएकोले तपाईँहरूको आफ्नो अनुभवले इनपुट्सहरू दिनु सक्नुभयो, तर गोपाल योञ्जन एज अ लिरिसिस्ट भनेर कसले गर्ने? I'm still looking for that person. अनि यङ्गर जेनेरेसनमा पनि, होइन, अब गीत कहिले लेखेको थियो, कुन उसमा लेखेको थियो भनेर त मलाई थाहा छ, तर म के चाहन्छु भने अब आउने कन्टेम्पोरेरी अहिलेको जेनेरेसनले पनि गीतहरू सुनेर उहाँहरूको बुझाइ के, what do they understand. जस्तो अस्ति हामीले बुक लन्च गर्दाखेरि सिटी हलमा मैले दुईवटा गानाबारे कुरा गरेको थिएँ, होइन। भनिदे नेपाली दाई मेरो देशका पर्यो, मलाई पनि नेपाली गीत गाउन मन लाग्यो। त्यो विषयमा मात्रै एउटा किताब बन्छ, होइन। किनभने ऊ बङ्गालबाट नेपाल प्रवेश गर्यो, नेपाललाई अति माया गरेर म नेपाली भनेर भावनाले आयो। तर गोपाललाई के भन्दैछु, छ्यातरे मेची पारीको आजसम्म पनि त्यही छ। आजसम्म पनि साङ्गीतिक सर्कलमा गोपाल योञ्जन त दार्जिलिङमा जन्मेको होइन भन्नेसम्म गर्दाखेरि म के भन्छु, हो, तर त तपाईँहरूलाई त मेची पारी जन्मेकै चाहिएको रहेछ नि त राष्ट्रिय गीत लेख्नुलाई। उसो गीतै बजाउनु छोड्नुहोस् न त रेडियोमा, जहिले आपतकालीन आउँछ, जहिले सङ्कट पर्छ, किन गोपाल योञ्जनको गीत बजाउनुहुन्छ त? देशले रगत मागे दिनैपछि किन बजाउनुहुन्छ? That is my challenge, होइन। र अझै पनि हामी त्यो अघि पनि तपाईँले उताबाट आउँछ ट्यालेन्ट, अनि गोपालको गीतमा के भन्छ त, होइन भने नेपाली नभन्न, होइन? यो मेची र महाकालीको सन्दर्भ उठाएर उसले भन्छ, अनि उसले के भनेछ, म भन्छु मानचित्र, नेपाल कहाँ छ त? नेपाली हरेक मुटुभित्र। अहिले त झन् हामी एक्सपेन्सन गरेर Australia, east to west, north to south, Antarctica, everywhere भएको बेलामा अझ पनि हामी किन मेचीवारी र पारीको कुरा गरिरहेछौँ? स्पेसली एज राइटर्स हामीले त इन्फ्लुएन्स गर्ने हो नि त। कलाकारले जतिको इन्फ्लुएन्स गर्छ, राइटर्सले जतिको इन्फ्लुएन्स गर्छ, त्यो भाषा। अनि हाम्रो फेमिनिजम मुभमेन्टमै भन्छौँ नि त, बाबा अफिस जानुभएछ, आमा चाहिँ नि घरमा बसेर भात पकाइरहनु भएको छ। त्यो उमेरदेखिकै आमाको रोल बाबाको रोल डिफाइन गरेको हुन्छ। म यतिको बोल्ड किन हुन सक्यो? मलाई त केटा र गर्ल चाइल्ड र बोय चाइल्डमा फरक हुन्छ भनेर थाहा थिएन। कहिले थाहा भयो भने गोपालसँग बिहा गरेपछि उसले सङ्गत गर्ने जुन साङ्गीतिक माहौल थियो नि, यो भाउजू धेरै बोल्नुहुन्छ कि उहाँले धेरै कुरा गर्नुहुन्छ, हामीलाई पनि पट्ट भनिहाल्नुहुन्छ।
होइन? त्यो डिफ्रेन्स मैले त्यति बेला थाहा पाएँ। तर आज पनि हामी त्यही युगमा बाँचिरहेको छौँ। So how can we expect any proper documentation, any proper historical records, होइन? अहिले पनि हाम्रो अलरेडी लिसनिङ भन्छौँ हामी त टर्मिनोलोजीमा, अलरेडी लिसनिङ मोडमा सुनिरहेको हुन्छौँ। तर यो ग्रुपलाई चाहिँ नि thank you for listening so patiently, होइन? र गोपाल योञ्जन भनेपछि उसको बारेमा हामीले जति बोल्यो भने पनि हामीले बुझाउन सक्दैनौँ। त्यसैले मैले मेरो यो हाम्रो सानो टिम छ, हामीले लेगेसी अन्साम्बल भन्छौँ कि उनीहरू, they are not a band. कहिलेकाहीँ भेट्छौँ, गोपालको गीतहरू गाउँछन् उनीहरूले आफ्नो interpretation, and they don't charge me money, होइन? कतिजनाले त मलाई गीत गाउनुभन्दा पहिला कति पैसा दिन्छ भने that disqualifies that कलाकार इमिडिएटली मेरो आँखामा छन्। यदि गोपाल योञ्जनको म्युजिकको भ्याल्यु बुझेको छैन र उसले रुपैयाँमा मात्रै भ्याल्यु गरेको छ भने I don't want that kind of musician, होइन? सो यो टिम चाहिँ नि उनीहरूले अब पर्फर्म गर्नु लागेको एउटा गाना छ, होइन? नारायण गोपालले गाएको गानाहरू धेरै भाइरल भयो र thanks to people like Prakash Saimi, the song is only Narayan Gopal. अनि म भन्छु कसले कम्पोज गर्यो यो कुरो? नारायण गोपाल फाउन्डेसनसँग, प्रतिष्ठानसँग मेरो धेरै वर्ष अगाडि पेमला नै जीवित हुँदाखेरि कुरा के भएको थियो भने मैले ठिक छ, हामीले यो कुनै पनि एउटा सिर्जनालाई पैसाको मिटरमा मात्रै जोख्ने हो भनेदेखिलाई तपाईँ नारायण गोपालको स्वर लानुहोस्, म गोपाल योञ्जनको सङ्गीत र शब्द राख्छु, मन्जुर छ? This is royalty सेयरिङको कुरामा, होइन? उहाँ गोपालजी बितेपछि मैले, गोपाल बितेपछि मैले कुरा गरेँ। सो अहिले पनि म के भन्छु भने यो मिडिया हाउसेस, विशेष एफएम स्टेसन्स, होइन, सायद तपाईँहरू पनि त्यही क्याटेगोरीमा पर्नुहुन्थ्यो, जहाँनिर चाहिँ सिङ्गर को भनेर भन्नुहुन्छ। अरे सिङ्गरको अगाडि त धेरै कामहरू भएको हुन्छ नि। म भन्छु त्यो इतिहास पनि हामीले साँच्नुपर्छ कि कम्पोजर, होइन, कम्पोजर र लिरिसिस्ट, जस्तो गोपालले त कम्पोजर लिरिक्स सँगसँगै गर्थ्यो, त्यसपछि before the singer arranger, arranger पछि म्युजिसियन, हरेक इन्स्ट्रुमेन्ट बजाएपछि त्यो थालीमा सजाएर दिएपछि अनि सिङ्गरले भर्ने हो नि त्यसमा कुन लेभलसम्म लाने भनेर, होइन? तर आजको युगमा फेरि सिङ्गरले पनि आधी घन्टामा गीत सिक्यो अनि प्रस्तुत गरेपछि कहाँबाट आउँछ त्यो भावना खोज्नुभएको, होइन? गोपालको त मैले भावनाको कुरा गर्नुभयो, आउँछ त आधी घन्टामा उसले शब्दै राम्रोसँगले रटेको हुँदैन, होइन? र हाम्रो टिममा एउटा अन्डरस्ट्यान्डिङ के छ भने कुनै पनि गाना उनीहरूले बजाउँदैछ भने शब्दलाई केलाउनु पर्छ, केलाउने मात्रै होइन निफन्नै पर्छ। निफन्नेपछि बल्ल उसको फ्लुटमा एउटा आउँछ फिलिङ, गिटारमा अर्कै फिलिङ आउँछ, तर अर्को अर्को डाइरेक्सनमा दौडिने होइन। फेरि मेरो यो फिल भनेर सञ्जीव हाम्रो गिटारिस्ट वेस्टर्न इन्फ्लुएन्स भएको वेस्टर्नमा जाने त्यो होइन, तर त्यो सबै त्यहाँदेखि समा बाँध्नु भन्छ नि त्यसलाई, त्यहाँदेखि बाँध्ने कसरी भन्ने चाहिँ हाम्रो प्रयासमा चाहिँ अब तिमी भन्छौ म तिम्रो हुँ भन्ने गाना छ, यो त्यति भाइरल भइसकेको छैन, होइन? तर गोपालले जसरी कम्पोज गर्थ्यो यथार्थमा बसेर, होइन? र हामी सबैले कुनै न कुनै दिन त्यो भोगेको हुनुपर्छ यो शब्द।
पहिले रेकर्ड भएको कि नभएको?
यो थुप्देनको आवाजमा थियो पहिला, होइन?
आवाजमा छ।
मिराले पनि गाउने कोसिस गर्यो, तर ओफिसियल रेकर्डिङ चाहिँ नि भएको छैन।
म एउटा क्वेसन हजुरलाई सोधौँ। म एउटा क्वेसन सोध्छु म्यामलाई, मलाई सोध्न मन लाग्यो, किताबकै विषय हो। जस्तो यो किताब पढिसकेपछि एकदम गोपाल योञ्जनको प्रशंसा नै छ, सबैले प्रशंसा गर्नुभएको छ होइन। गोपाल योञ्जनले गीतमा चाहिँ देवता त होइन म पनि, होइन, धेरै कमजोरी छन् मेरा पनि भनेर गीतै लेख्नु भएको छ होइन। जस्तै गोपाल योञ्जनको कमजोर पाटोको बारेमा होइन भाउजूले किन लेख्नु भएन? हजुरले
मैले लेखेको छु त, छ मेरो आर्टिकल राम्रोसँगले पढ्नुहोस्।
छैन नि, होइन, अरू पनि थियो होला नि त होइन।
गोपाल योञ्जनका रिस थियो होलान्, गोपाल योञ्जनका आक्रोश थियो होलान्, गोपाल योञ्जनका मुड थियो होलान्, गोपाल योञ्जनका व्यक्तिगत आनीबानी थियो होलान्, खानपानका कुराहरू थियो होलान्, म्युजिक कम्पोज गर्दाखेरि म्युजिक मन पराएका आफ्नो आफैले रिजेक्ट गरेका कुराहरू थियो होलान्, गीत लेखेर च्यातेका कुराहरू थियो होलान्, धुन रेकर्ड गरेर मेटेका कुराहरू थियो होलान्, धेरै थियो होला नि भाउजू।
ओके, त्यो पक्षमा चाहिँ मैले किन लेखिनँ भने मैले यो मेरो आर्टिकल is titled मेरा सारा जीवन सबै तिमीलाई भन्ने, होइन? किनभने उसले मेरो निम्ति लेखेको गीत हो, यति चोखो यति मिठो है, दिउलाई तिमीलाई माया। अनि बिर्सने छन् साराले पुराना प्रेमका कथा, होइन? उसले मेरो लागि लेख्यो। तर मैले फिल गरेको चाहिँ नि अहिले जति पनि यो पछिको कथाहरू लेख्दाखेरि मेरा सारा जीवन सबै तिमीलाई भनेर मैले लेखेको कारणले गर्दाखेरि कतिवटा कुरो अब जस्तो मैले यसमा प्रश्न के लेखेको छु भने his first wife was always music, I was his second wife, I never became his first wife, होइन?
त्यो हो पनि।
अनि खानपिनको उसको सबै यहाँ लेखेको छु। अब अर्को कुरो रिसाउने चाहिँ होइन, त्यो कुरो चाहिँ सत्य हो, होइन? अब झोकाझोकी श्रीमान श्रीमतीको बिचमा सानसानो कुरोमा त हुन्थ्यो, अब but it's insignificant when you're writing about that for me, होइन? के बारेमा कति त मैले नै कुरा नबुझेर, जस्तो सुरुमा बिहा गरेर जाँदाखेरि त म त 18 वर्षको उमेरमा बिहा गरेको, होइन? कन्भेन्टमा पढेको, मैले पढेको उपन्यासहरू कस्तो हुन्छ त, the tall dark handsome rode off with, होइन? अनि there is no story after the marriage नि, होइन? यस कारण त्यो आधारमा म हुर्केको हुँ, म वेस्टर्न एजुकेसनमा, होइन? मेरो लागि त tall, not dark but tall, fair and ह्यान्डसमले मलाई लगेपछि त मेरो एक्सपेक्टेसन के थियो भनेलाई मेरो बर्थडे सम्झिन्छ, त्यो बारे पनि लेखेको छु मैले, मेरो बर्थडे सम्झिन्छ मलाई, मेरो हरेकपल्ट मलाई चक्लेट ल्याइदिन्छ, red roses, which is nonsense, होइन? But it was an 18 year oldको सपना। अब मिल्स एन्ड बुन इन्फ्लुएन्स्ड, होइन? बार्बरा कार्टल्यान्ड इन्फ्लुएन्स। तर बिहा गरेको 2-3 वर्षपछि जब कलाकारले साँच्चै नै इकोनोमिकली कति सपोर्ट गर्नु सक्दो रहेछ, रियालिटीमा कति बाँच्दो रहेछ भने त 2-3 वर्षपछि नै मैले बुझ्दै गएँ। अनि त्यो घटनाहरू मैले यहाँ लेखेको छु, होइन?
मैले एउटा कुरा सोध्छु भाउजू, जस्तो हजुरले भूमिकामा लेख्नु भएको छ है, यो कुरा आउनुपर्छ क्या। जस्तो तपाईँको र पेमलाको झगडाको कारणले गर्दाखेरि गोपाल योञ्जन र नारायण गोपाल झगडा गरे भन्ने कसैले लेख्यो, त्यसपछि चाहिँ भयो भन्ने लेख्नु भएको छ भूमिकामा होइन, नाम त गरेर मैले त्यो व्यक्तिको नाम चाहिँ मलाई मुखबाट लिनु मन लागेन, मलाई लिनु मन लागेन होइन।
म नै भन्छु,
होइन, मैले ठिक छ, ठिक छ। अब मैले यो सोध्नै पर्ने कुरा के हो भने, जस्तो 32-33 सालपछि दिव्य खालिङ आउनुभयो नेपालमा। दिव्य खालिङ आइसकेपछि नारायण गोपालले चटक्कै गोपाल योञ्जन छोडेर दिव्य खालिङको म्युजिकमा गीतहरू रेकर्ड गर्नुभएको छ होइन। त्यसपछि फेरि 40-41 सालपछि ब्याक टु स्वयं नारायण गोपाल आफै कम्पोजर भएर आउनुभयो। पहिलाको 17 सालको नारायण गोपाल 40-41 सालमा फेरि होइन, स्वर्गकी रानीको नारायण गोपाल 40-41 सालमा चाहिँ मलाई नसोधा कहाँ दुख्छ घाउमा आउनुभयो नि त। त्यो बिचमा चाहिँ के देखिन्छ भने त्यो अरूले एजम्सन जुन गरिरहेको छ तपाईँलाई त थाहा छ नि त होइन, नारायण गोपाल र गोपाल योञ्जनको साँच्चीकै झगडा हो भने के विषयमा हो?
किताबै लेखिहाल्नु।
होइन, यो त भाउजूले भन्दा त हो कि होइन, थाहा त पाउनु पर्ने हामी त।
होइन, यो पहिला मैले नारायण गोपाल प्रतिष्ठानमा उहाँहरूले गोपाल योञ्जनलाई सम्मान गर्ने भन्नुभयो, होइन? अनि मैले उहाँहरूलाई प्रश्न के गरेँ भनेदेखिलाई सिङ्गरको अर्गनाइजेसनबाट तपाईँहरूले गोपाल योञ्जनलाई किन सम्मान गर्नु खोजिरहनु भएको छ कि, किनभने मलाई त it didn't work, होइन? सिङ्गर पछि आउने भएकोले the chicken or the एगको कुरामा मैले अनि तपाईँहरूले कसरी सम्मान गर्नु लाग्नु भएको छ, के भनेर सम्मान गर्नु लाग्नु भएको छ भनेर पठाइदिनुहोस् भन्दाखेरि जुन फर्स्ट लेटर मकहाँ आयो, जुन तरिकाले लेख्नु भएको थियो, त्यसमा नारायण गोपालको मात्रै कति 4-5 प्याराग्राफ जस्तो चाहिँ नि उहाँ कति ग्रेट सिङ्गर हुनुहुन्थ्यो, र अन्तमा एउटा प्याराग्राफ चाहिँ नि गोपाल योञ्जनले उहाँ यसको लागि कम्पोज गरिदिएको हुनाले उहाँलाई सम्मान गर्ने भन्ने कुरा लेखेको थियो। I sent it back, I said thank you very much. Gopal योञ्जनलाई यो सम्मानको अहिले यो स्टेजमा उहाँ बितेर गएको कति वर्ष भइसक्यो होइन, यो आवश्यकता पनि छैन। र जसले त्यो लेखेर पठाउनु भएको उहाँले नै क्रिएट गर्नुभएको। मैले पहिलोचोटि गोपाल योञ्जन र नारायण गोपालको बिचमा झगडा छ अरे भनेर मैले टिभी प्रोग्राममा प्रकाश सायमीले इन्टरभ्यू दिएकोमा सुनेको र साक्षी को छ भने प्रकाश सायमीको आफ्नै दिदी पर्नेको घरमा बाई चान्स हामी इभिनिङमा च्यानल सर्भ गर्दै अनि प्रकाश सायमीको ठ्याक्क आएपछि उसले दिदीले एकछिन हेरौँ न प्रकाशको इन्टरभ्यू भनेर हामी बस्दाखेरि उहाँ दुईजना मितिनी झगडा गरेको कारणले चाहिँ नि दुईजनाको मनमुटाउ भएको भनेर सुने मैले प्रकाशकै। मलाई धेरैले पहिला सुनाएको थियो कि प्रकाश सायमीजीले यसो भन्नुहुन्छ, मैले खै उहाँले मैले भनेको सुनेको छुइनँ, म त जुन दिन उहाँको मुखबाट सुन्छु त्यही दिन पत्याउँछु, त्यो दिन सुने। अनि पछि मैले जुन कुरो नारायण गोपाल प्रतिष्ठानको आँगनमा मैले भनेको थिएँ म त्यही कुरा भन्छु। नारायण गोपाल र गोपाल योञ्जन भेटेको समयलाई सोच्नु, सम्झिनुहोस्, 1963 अप्रिलमा होइन, 63 अप्रिल। मसँग डायरी नै लिएर आएको छु, कसैले हेर्नु चाहनुहुन्छ भने, जहाँ गोपालले ठिक लेख्नु भएको छ होइन। अनि त्यहाँबाट भेटेपछि उनीहरूको एउटा जीवन यात्रा, नगेन्द्र थापा अलरेडी एकदमै क्लोज फ्रेन्ड थियो र नगेन्द्र थापासँग लिरिक्स लेख्दा गोपालले कम्पोज गरिरहेकोमा त्यो बेलामा चाहिँ हिमालय कला मन्दिरमा चाहिँ नि गोपाल जाने गर्थ्यो र नारायण गोपालको फ्रेन्डसिप नगेन्द्र थापासँग भन्दा पछि, तर कला मन्दिरमा जब गोपालले रचनाहरू सुनायो नगेन्द्र थापाकै लेखाइ अनुसार चाहिँ नि उसले यो पनि म लान्छु, यो पनि अघि पाना च्याते जस्तै यो गीत पनि मेरो, यो गीत पनि मेरो भनेर 18वटा गीतको चाहिँ नि लगेको होइन। अब त्यो गीतहरू रेकर्डिङ भयो, सुपर डुपर हिट भयो, अहिलेको भाषामा भन्ने हो भने भाइरल भयो होइन। त त्यो सुन्नेको युग थियो। त्यसपछि म के भन्छु भने बिहे भयो दुवैजनाको, हाम्रो पहिला भयो नारायण गोपाल गएर पोखरामा बस्नुभयो, पोखरामा उहाँ भूपी शेषनका बस्नुभयो, किनभने यहाँ एक्सेप्ट भएन पेमलालाई फ्यामिलीमा होइन।
71मा नारायण
त्यो बेलामा पनि एउटा अन्तराल त भइहाल्यो होइन। अनि फर्केर आएपछि कतिवटा गीतहरू सँगै गर्ने हुँदाखेरि मेच्योर हुँदै जाँदाखेरिको एउटा हामी पनि त्यस्तै हुन्छ नि, स्कुलमा एउटा साथी हुन्छ, कलेजमा गएपछि अर्को हुन्छ, पछि हामी प्रोफेसनली ग्रो गरेपछि त हाम्रो प्रोफेसनल साथी हुन्छ। At every stage in your life चाहिँ नि होइन। र त्यति बेलासम्म दुईजनाले सायद एकले अर्कालाई दिने एक्सचेन्ज गर्ने पनि सायद सिद्धिया थियो होला, तर झगडा चाहिँ भएको होइन। म चाहिँ यसरी एनालाइज गर्दा कसरी हेर्छु भने, किनभने कुनै दिन गोपालले पनि मलाई भनेन अब त्यो मिचुलले गर्दा यस्तो यस्तो गर्यो भनेर, कुनै दिन एक दिन पनि मलाई भनेन होइन। यस कारण there was no fight as long as I know. अब मिजु चाहिँ नि झोकी खाले नेचरको नारायण गोपाल होइन। मलाई व्यक्तिगत तहमा सोध्नुहुन्छ भने I never like him as a person होइन, अनि I never like him as a human being. As a singer yes excellent, तर as a human being I never like him, किनभने ऊ झोकी, राम्रोसँगले नबोल्ने होइन। अब मेरो हस्बेन्ड जस्ट the opposite होइन, माया गरेर बोल्ने गरेपछि हाम्रो त अब कामै थिएन, ऊ गीतको संसारको, मेरो संसार अर्को थियो, मलाई नारायण गोपालसँग सँग पनि बोल्नु। यसकारण अनि उहाँले पेमलालाई बिहा गर्नुभयो। पेमला काम गर्नुहुन्थ्यो ओरिएन्टल फायर इन्सुरेन्समा अल हर लाइफ, उहाँ चाहिँ नि त्यही संस्थामा काम गर्नुभयो। मितिने र मेरो वर्षमा एकचोटि अथवा 1.5 वर्षमा एकचोटि भेट हुने, किनभने हामी त प्रोफेसनली पनि म टुरिज्म सेक्टरको, उहाँ इन्सुरेन्स सेक्टरको, हाम्रो भेटघाटै हुँदैन। फेरि त्यस्तो क्लोज फ्यामिली टाइप पनि होइन, दुईजना बुढाहरू कहाँ कहाँ भेट्थ्यो, के के गर्थ्यो हामीलाई पनि थाहा छैन। सो मितिनी दुईटाको बिचमा झगडा पनि थिएन, झगडा गर्ने चान्सै त थिएन नि, वर्षमा एकचोटि भेट्दा को झगडा गर्छ होइन। तर यति चाहिँ म क्लियर गर्छु, नारायण गोपाल र गोपाल योञ्जनको बिचमा झगडा भन्ने कहिले पनि भएन। म्युजिकल डिफ्रेन्सेस पछि नारायण गोपाललाई पनि त अर्कोसँग गाउनु मन लाग्यो, अरूको कम्पोजिसन। गोपालले पनि त उसको होराइजन ब्रडन गर्नलाई त उसले पनि त नयाँ कलाकारहरूलाई, अनि विशेष महेन्द्र पुलिस क्लबमा काम गर्नु सुरु गरेपछि त अल ओभर नेपालको कलाकारलाई त्यहाँ हाजिर गरिदिन्थ्यो। So you pick and choose. So Mahendra police क्लबमा स्टेजेस छ, कमला श्रेष्ठदेखि सुरु भएकोदेखिको पछि बिमला राई जो डान्सर थियो ऊ पनि सिङ्गर बनायो। सो त्यो चाहिँ नि होइन। तर म अहिले पनि भेटेर प्रकाश सायमीजी यहाँ अगाडि, अब शरदजीको त एकदमै क्लोज फ्रेन्ड होइन, यहाँ हाजिर गरेर भन्यो भने पनि म उहाँलाई क्वेसन गर्ने त्यही हो। उहाँले कुन दिन हामी दुईजना मिटिनी झगडा गरेको, कुन इन्स्टेन्स थाहा छ, के विषयमा हामी झगडा गऱ्यौँ, it's not clear. र न नारायण गोपालले उसको श्रीमतीको कुरा मान्ने हो, न सङ्गीतको बारेमा गोपाल योञ्जनले मेरो कुरा मान्ने हो। That very clear. बाहिर जत्तिकै राम्रो भयो भने पनि श्रीमानहरू सबैजनाले श्रीमतीको कुरा सबै मान्छ भन्ने कुरा छैन।